सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। जुनो सिस्टरले सुन्दै हुनुहुन्छ मेरो आवाज राम्रोसँगले?
हजुर, सुन्दैछु।
ल हुन्छ, आउनुहोस् हामी आजको विषयतर्फ हामी जानेछौँ। अनि आजको विषय चाहिँ बाइबललाई कसरी अध्ययन गर्ने भन्ने विषयमा रहेको छ। अनि आउनुहोस् हामी सुरु गरौँ। आजको विषयतर्फ हामी प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हामी बाइबलको केही तथ्यहरूलाई पहिले हामी हेर्नेछौँ अनि त्यस पश्चात आजको विषयतर्फ हामी प्रवेश गर्नेछौँ। अब बाइबल चाहिँ यो ग्रिक शब्दमा है, ग्रिक भाषामा हामीले हेर्दछौँ भने चाहिँ बाइबललाई बिब्लोस भनेर भनिन्छ, यो चाहिँ ग्रिकमा। अनि हामीले अङ्ग्रेजीमा हेर्दछौँ, अङ्ग्रेजी भाषामा हेर्दछौँ भने चाहिँ यसलाई बाइबल भनिन्छ र नेपालीमा पनि बाइबल नै भनिन्छ। जसको अर्थ चाहिँ के हो त भन्दाखेरि यो अर्थ बिब्लोस यानि कि बाइबलको अर्थ चाहिँ पुस्तक भन्ने हुँदछ है। अब कसको पुस्तक त भन्दाखेरि परमेश्वरको पुस्तक, परमेश्वरले दिनुभएको पुस्तक भएको कारणले गर्दा यो चाहिँ परमेश्वरको पुस्तक हो। अब बाइबललाई चाहिँ हामीलाई थाहा छ, बाइबललाई चाहिँ दुईवटा भागमा विभाजन गरिएको हामी पाउँदछौँ है। ख्रीष्ट यीशु ख्रीष्ट आउनु अघि र यीशु ख्रीष्ट आइसक्नु भएपछि। ख्रीष्ट अघिलाई चाहिँ हामीले पुरानो करार भनेर भन्ने गर्दछौँ है। जस्तै पुरानो करारमा चाहिँ 39वटा पुस्तकहरू समेटिएका छन् भने नयाँ करार है, ख्रीष्ट पछि यानि कि नयाँ करारमा चाहिँ 27वटा पुस्तकहरू समेटिएको हामी पाउँदछौँ। करिब दुवै जोड्दाखेरि चाहिँ 66वटा पुस्तक हामी पाउँदछौँ। बाइबलमा चाहिँ 66वटा पुस्तकहरू छ। यो सबै कुरा हामीलाई थाहा नै छ। अब हेर्नुहोस् त, बाइबल चाहिँ है, बाइबल चाहिँ के हो त भन्दाखेरि परमेश्वरले चाहिँ 40जना लेखकहरूलाई है आफ्नो उपकरणको रूपमा प्रयोग गर्नुभयो र 40जना लेखकहरूद्वारा चाहिँ यो 66वटा पुस्तकहरू चाहिँ लेखियो है। अब पुरानो करार जुन छ, पुरानो करार लेखिनको निम्ति चाहिँ 1600 वर्षहरू लाग्यो भने नयाँ नियम यानि कि नयाँ करार लेखिनको निम्ति चाहिँ 100 वर्षहरू चाहिँ लाग्यो है। अब बाइबलको पुरा बाइबल 66वटा पुस्तकै लेख्नको निम्ति चाहिँ 1700 वर्षहरू लाग्यो है। अब हेर्नुहोस् त, परमेश्वरले 40जना लेखकहरूलाई चुन्नुभयो 66वटा पुस्तक। अब परमेश्वरले 40जना लेखकहरूलाई एकै पटकमा एकै समयमा उहाँले चुन्नु भएको होइन है। एकदमै अचम्म लाग्दो कुरा चाहिँ के छ भने परमेश्वरले के गर्नुभयो त भन्दाखेरि है, समयको काल खण्ड खण्डमा चाहिँ उहाँले के गर्नुभयो, विभिन्न लेखकहरूलाई उहाँले चुन्नुभयो। हेर्नुहोस् त, 1600 वर्षहरू लाग्दै गर्दाखेरि विभिन्न है लेखकहरूलाई त्यो समयमा उहाँले चुन्नुभयो र ती लेखकहरूले चाहिँ के गरे त भन्दा परमेश्वरले बोल्नुभएको, परमेश्वरले बताउनु भएको वचनहरू चाहिँ उनीहरूले है त्यो पुस्तकहरूमा लेखे। अब हेर्नुहोस् है, 40जना लेखकहरू है ले लेखे तापनि, बाइबल लेखे तापनि बाइबल चाहिँ कुनै पनि लेखकहरू है 40 मध्ये कुनै पनि लेखकले लेखेको एक अर्कासँग चाहिँ ती वचनहरू चाहिँ बाझिएको हामी पाउँदैनौँ। सबै चाहिँ सामञ्जस्यतामा मिलेको के हार्मोनी, मेल मिलापमा हामी पाउँदछौँ यो वचन चाहिँ। अब हेर्नुहोस् त, अचम्म लाग्छ नि होइन, यदि 40जना लेखकहरूले आफ्नो विचारहरू, सुन्नुहोस् है, आफ्नो विचार, आफ्नो भावनाका कुराहरू उनीहरूले लेखेका भए, उनीहरूले बाइबलमा व्यक्त गरेका भए चाहिँ के हुने थियो त भन्दाखेरि एक अर्कासँग चाहिँ मेल नखान पनि सक्थ्यो, किनभने विचार, हरेक लेखकको विचार, हरेक मानिसको विचार फरक हुन सक्छ। तर बाइबल चाहिँ है उनीहरूको ती 40जना लेखकको विचारहरू लेखिएका होइनन्। यहाँ चाहिँ के लेखिएका हुन् त भन्दाखेरि परमेश्वरले प्रेरणा गर्नुभयो पवित्र आत्माद्वारा है, परमेश्वरको हृदयमा भएको, परमेश्वरको मस्तिष्कमा भएको जुन योजना छ ती योजनाहरूलाई चाहिँ पवित्र आत्माको प्रेरणा पाएर उनीहरूले लेखेको कारणले गर्दाखेरि चाहिँ 40जना लेखकहरूले लेखे तापनि बाइबल चाहिँ के छैन त भन्दाखेरि है एकदमै 40जना लेखकहरूले लेखे तापनि बाइबल बाँझिएको चाहिँ छैन। यसै कारणले गर्दा बाइबल एक अर्काले लेखेको पुस्तकहरूसँग एकदमै मेल खाँदछ है। अब यति बुझिसकेपछि जुन कुरा हामी पत्रुसको पुस्तकमा पनि हामी पाउँदछौँ 1:21 है, विभिन्न भविष्यवाणीहरू चाहिँ मानिसको इच्छाद्वारा आएन है, तर यहाँ हेर्न सक्नुहुन्छ परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएका हुन्। अब एकदमै चाख लाग्दो कुरा चाहिँ बाइबल सम्बन्धी के छ त भनेर हामी हेर्दछौँ भने इस्वी सम्वत 1454 चाहिँ जोहानेस गुटेनबर्ग भन्ने व्यक्तिले पहिलो प्रिन्टिङ मेसिन है बनाए, आविष्कार गरे। त्यो आविष्कार गरेर नि है त्यो प्रिन्टिङ मेसिनबाट छापिएको पहिलो पुस्तक नै बाइबल थियो है। भनेपछि आविष्कार गरे प्रिन्टिङ मेसिन, त्यो प्रिन्टिङ मेसिनमा सबैभन्दा पहिले के छापियो त भन्दा बाइबल नै छापिएको थियो, हेर्नुहोस् है। अनि अर्को चाखलाग्दो कुरा के छ त भन्दा बाइबल चाहिँ संसारमा सबैभन्दा धेरै छापिएको पुस्तक हो। यति मात्र होइन, बाइबल चाहिँ अन्य पुस्तकहरूभन्दा सबैभन्दा बढी बिक्री हुने पुस्तक हो है। र यति मात्र होइन, बाइबल चाहिँ 2000 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको पनि छ, हेर्नुहोस् है। भनेपछि आज हामी हेर्दछौँ भने हरेकको हात हातमा चाहिँ हामी बाइबल पाउँदछौँ है, किनभने धेरै बेचिएको पुस्तक हो, धेरै अझ हामीले फ्रीमा है, फ्री बाइबल डिस्ट्रिब्युसन भन्दै फ्रीमा चाहिँ के गरिन्छ त भन्दाखेरि बाँडिएको पुस्तक हो। आज हामी हेर्छौँ भने हामीसँगै दुई चारवटा पाँचवटा पुस्तकहरू बाइबल हामी पाउँदछौँ एकैजनामा, होइन? भनेपछि हात हातमा मानिसहरूको हात हातमा पुगेको छ क्या बाइबल चाहिँ। अब यसो हुँदा त बाइबल त सबैजनाले सरल तरिकाले बुझेको हुनुपर्ने थियो, होइन र? किनभने सबैभन्दा धेरै छापिएको पुस्तक किन छापियो त भन्दा किनभने सबैभन्दा धेरै बिक्री भएको छ नि त, मानिसहरूले किनेको छ, सबैभन्दा बढी पढिएको छ। यसै कारणले गर्दा त पढिएको धेरै हो भने त बुझिएको पनि धेरै हुनुपर्ने थियो नि त। तर हामीले हेर्दछौँ भने चाहिँ बाइबल चाहिँ सबैभन्दा बुझ्न कठिन र नबुझिएको पुस्तक, बुझ्नलाई कठिन हुने होइन पुस्तक भनेर पनि हामी पाउँदछौँ है। अब बाइबलबाट यस्ता धेरै घटनाहरू छन्, तीमध्ये हामी तीनवटा घटनालाई आज हामी हेर्नेछौँ है। बाइबल चाहिँ अध्ययन गर्न गाह्रो हुन्छ होइन, कठिन छ, बुझ्नको लागि कठिन छ भन्ने केही है उदाहरणहरूलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो उदाहरण चाहिँ हामी यहाँ पाउँदछौँ मत्तीको पुस्तकमा हामी पाउँदछौँ है। मत्ती 19:23 र 24 हामी पाउँदछौँ। हामी सिस्टर जुनोलाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हजुरले स्क्रिनबाट पढ्न सक्नुहुन्छ।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, धनी मानिस कठिनसँग स्वर्गको राज्यभित्र पस्नेछ। 24 अनि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जानु सजिलो हुन्छ। आमेन।
आमेन। हुन्छ सिस्टर जुनोलाई धन्यवाद। अब यहाँ हेर्नुहोस् त, यहाँ येशू ख्रीष्टले बोल्नु भएको यो शब्द हो, येशू ख्रीष्टले बोल्नु भएको वचन हो। अब हेर्नुहोस् त, यहाँ के भन्नुभएको छ त उहाँले भन्दाखेरि है, ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जानु सजिलो हुन्छ। के भन्नुभयो उहाँले? ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जान सजिलो हुन्छ, तर धनी मानिसलाई चाहिँ परमेश्वरको राज्यभित्र पस्न चाहिँ कठिन हुन्छ भनेर चाहिँ हैन उहाँले भन्नुभयो। अब यहाँनिर हामीले हेर्दछौँ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सियो हैन। अब यो सियोको नाथ्री भनेको चाहिँ यो सानो प्वाल हो, जुन प्वालमा चाहिँ हामी धागो हाल्छौँ हैन, अनि धागो हालेर चाहिँ हामी सिलाउने गर्छौँ है। अब यहाँ हेर्नुहोस् त, यहाँनिर यो धागो जुन यो सियोको सानो यो प्वाल हुन्छ यसलाई नाथ्री भनिन्छ। अब यसमा त्यो धागो छिराउन त कति कठिन हुन्छ हैन।
कठिन हुन्छ नि होइन? हामी के गर्छौँ त भन्दा त्यो हामी त्यो हाल्दाखेरि चाहिँ है हामी एकदमै त्यो चुच्चो बनाएर त्यसपछि अलिक उज्यालोमा गएर हेरेर हामी एकदमै सठिक ढङ्गमा छिराउनको निम्ति त्यसरी चाहिँ हामी गर्छौँ हो। त्यसो हो भने डोरीलाई एउटा धागोलाई त त्यहाँ छिराउन यति कठिन हुन्छ भने ऊँट जुन हेर्नुहोस् त यहाँ तपाईँले देख्न सक्नुहुन्छ यत्रो ऊँट ठुलो हुन्छ होइन, 4-5 फिट 6 फिट 8 फिट अग्लो हुन्छ ऊँट होइन। त्यत्रो ऊँट यो सियोको नाथ्रीबाट छिर्न चाहिँ कसरी सक्छ त? फेरि यहाँ येशू ख्रीष्टले त भन्नुभयो धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जान सजिलो हुन्छ भन्नुभयो। अब के इजरायलमा चाहिँ यस्तै ठुलो ठुलो सियो हुन्छ भनेर येशू ख्रीष्टले बताउन खोज्नु भएको हो र? जुन सियोको नाथ्रीबाट चाहिँ ऊँट छिरेर जान सक्छ कि के हो? अब हेर्नुहोस् त, यो कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई प्रश्न आउँछ, बाइबललाई चाहिँ हामीले कसरी बुझ्ने होला? येशू ख्रीष्टले बोल्नु भएको वचनलाई हामीले कसरी बुझ्ने होइन? शाब्दिक अर्थमा बुझ्ने हो या अरू केही कुरा उहाँले बताउन खोज्नु भएको यी कुराहरूबाट भन्ने चाहिँ हामीलाई प्रश्न आउँदछ है। यो चाहिँ एउटा प्रश्न भयो, पहिलो उदाहरण। अब दोस्रो उदाहरणतर्फ हामी जाउँ है। यो चाहिँ उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। उत्पत्तिको पुस्तकमा है परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आज्ञा दिनुभयो। त्यो आज्ञा चाहिँ के हो त भन्दाखेरि बगैँचामा भएको हरेक रुख चाहिँ तिमीहरूले रुखमा भएको फल तिमीहरूले स्वतन्त्रतापूर्वक खान सक्छौ है, जति पनि छ सबै खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट चाहिँ तिमीहरूले नखानु भन्नुभयो के। अनि त्यस पश्चात उहाँले के भन्नुभयो त भन्दा तिमीहरूले जुन दिन त्यसबाट खान्छौ, जुन दिन त्यसबाट खान्छौ त्यही दिन, यहाँ मैले हाइलाइट पनि गरेको छु, माउस पनि म यहाँ घुमाइराखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यही दिन तिमी निश्चय मर्नेछौ भनेर चाहिँ नि परमप्रभु परमेश्वरले भन्नुभयो। अब यहाँ हामी हेर्न सक्छौँ, हेर्नुहोस् है, त्यही दिन र निश्चय निश्चय नै मर्नेछ के। निश्चय भनेको जस्तै के हो त, स्योर भन्छ नि हामी होइन, साँच्चीकै हो। परमेश्वरले पनि तिमीहरू साँच्चीकै मर्छौ भन्नुभयो क्या, त्यहाँ कुनै पनि शङ्का छैन, साँच्चीकै निश्चय नै त्यही दिन, त्यही दिन कुन दिन, जुन दिन तिमीले खान्छौ, हेर्नुहोस् त, जुन दिनमा तिमीले त्यो फल खान्छौ त्यो दिन नै तिमी साँच्चीकै मर्छौ भन्नुभयो क्या। परमेश्वरले यहाँ साँच्चीकै मर्छौ भनेर नभन्नु भएको भए पनि मर्छौ, तिमीहरू मर्छौ नै भन्ने हुन्थ्यो नि होइन। तर यहाँ परमेश्वरले निश्चय नै पनि थप्नु भयो क्या। यो यसको मतलब चाहिँ के हो त, 100%, त्यहाँ कुनै पनि शङ्का छैन, 100% मर्छौ भनेर परमप्रभु परमेश्वरले भन्नुभयो है। परमप्रभु परमेश्वरले यसो भन्नुभयो। अब तर हामी हेर्दछौँ भने हो, आदमले के गरे त भन्दा आदमले त्यो फल खाए, आदमले फल खाए, त्यस पश्चात आदम त मरेनन्। आदम कति वर्ष बाँचे? 930 वर्ष बाँचे क्या आदम। परमेश्वरले त के भन्नुभएको थियो? परमप्रभु परमेश्वरले त जुन दिन खान्छौ त्यही दिन निश्चय नै मर्नेछौ। अब हेर्नुहोस् है, त्यही दिन नै मर्नुपर्ने हो आदम, तर आदम 930 वर्ष बाँचे हो। अब यहाँ प्रश्न हामीलाई आउँछ, त्यसो भए परमेश्वरले त निश्चय मर्नेछौ भन्नुभयो, 100% मर्नेछौ भनेर त भन्नुभयो, तर आदम किन मरेन है? आदम किन मरेन? आदम त 930 वर्ष बाँचे है। यहाँ हामी देख्न सक्छौँ उत्पत्ति 5:5 हामी हेर्छौँ भने, अनि आदमको जम्मा उमेर 930 वर्षको भयो अनि तिनी मरे। भनेपछि जुन दिन फल खाए त्यही दिन मरेन। परमेश्वरले त झुट बोल्नु भएको त होइन। त्यसो भए के हो त भन्ने प्रश्न हामीलाई आउँदछ। अब यो प्रश्न आउँदै गर्दाखेरि चाहिँ त्यसपछि यो पदको कसरी विश्लेषण हुने गरिन्छ त भन्दाखेरि है, विश्लेषण अथवा व्याख्या कसरी गरिन्छ त भन्दा हो, आदमले जुन दिन फल खाए आदमको आत्मा चाहिँ त्यही दिन मरे, तर शरीर मर्नको लागि चाहिँ 930 वर्ष लाग्यो है भनेर चाहिँ यसरी यो पदको व्याख्या या विश्लेषण गरिन्छ। अब के यो विश्लेषण सही छ? हामीले त फेरि हेर्नुपर्ने हुन्छ बाइबल अनुरूप बाइबलले के भन्छ हैन। विश्लेषण त हामी जे पनि गर्न सक्छौँ, तर बाइबलले त्यो है विश्लेषण यानि कि व्याख्यालाई सपोर्ट गर्छ कि गर्दैन, साथ दिन्छ कि दिँदैन, वचनले त्यो कुरा भन्छ कि भन्दैन भन्ने कुरा नै हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुँदछ है। त्यसो हो भने आउनुहोस् हामी हेरौँ, साँच्चीकै आदम आत्मामै मरेको हो या के हो त? यो प्रश्नको उत्तरतर्फ हामी जाउँ। अब हामीले कोरिन्थीको पुस्तक है, पहिलो कोरिन्थी 15 को 45 देखि 47 पदमा हामीले हेर्दछौँ भने चाहिँ हामी के कुरा पाउँदछौँ त भन्दाखेरि परमेश्वरले है आदमलाई सृष्टि गर्नुभयो है। आदमलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ आदमलाई चाहिँ परमेश्वरले प्राकृतिक तौरमा, प्राकृतिक रूपमा चाहिँ सृष्टि गर्नुभएको हो भन्ने कुरा प्रष्ट यहाँ लेखिएको हामी पाउँदछौँ। र 47 पदमा हामीले हेर्दछौँ भने आदम चाहिँ है माटोले बनिएको हो भन्ने कुरा यहाँ गरिएको हामी पाउँदछौँ है। अनि यहाँ दुईवटा आदमको विषयमा चाहिँ यहाँ चर्चा गरेको हामी पाउँदछौँ। म सिस्टर जुनुलाई यो पहिलो कोरिन्थी 15 को 45 देखि 47 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो। तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो, त्यसपछि आत्मिक। 47 पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको हो भने दोस्रो मानिस स्वर्गबाटका प्रभु हुनुहुन्छ। आमेन। धन्यवाद।
आमेन। हेर्नुहोस् त, यहाँ प्रष्ट के लेखेको हामी पाउँदछौँ भने पहिलो मानिस आदम जीवित प्राणी बन्यो, प्राणी बन्यो, हेर्नुहोस् है, प्राणी बन्यो। अनि अन्तिम आदम चाहिँ जीवन, हेर्नुहोस् है, जीवित पार्नुहुने आत्मा बन्नुभयो। यहाँनिर चाहिँ हेर्नुहोस् है, यहाँ अन्तिम आदम जो येशू ख्रीष्टको विषयमा यहाँ भनिएको छ, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो भनेर यहाँ लेखिएको हामी पाउँछौँ, आत्मा। तर पहिलो मानिस आदम चाहिँ जीवित प्राणी बने कि आत्मा होइन, प्राणी बने। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अनि हेर्नुहोस् है, तर आत्मिक होइन है, तर प्राकृतिक चाहिँ पहिलो थियो हो। प्राकृतिक हेर्नुहोस् त, पहिलो मानिसको हो आदम। आदमलाई चाहिँ के भनिएको हामी पाउँदछौँ? प्राकृतिक थियो, त्यसपछि आत्मिक, त्यस पश्चात मात्रै येशू ख्रीष्टको कुरा यहाँ गरिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको हो भने दोस्रो मानिस स्वर्गबाटका प्रभु हुनुहुन्छ हो। स्वर्गबाटको प्रभु को हुनुहुन्छ? येशू ख्रीष्ट। यसै कारणले गर्दा यो अन्तिम आदम भनेको चाहिँ को हुनुहुँदो रहेछ? येशू ख्रीष्टको विषयमा यहाँ भनिएको हो। अब हेर्नुहोस् त, त्यसो हो भने यहाँनिर है आदमलाई चाहिँ प्राकृतिक बनिएको छ र प्राणी भनिएको छ भने येशू ख्रीष्टलाई चाहिँ यहाँ आत्मा बन्नुभयो भनेर यहाँ भनिएको हामी पाउँदछौँ। त्यसो हो भने परमेश्वरले आदमलाई सृष्टि गर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँलाई आत्मिक सृष्टि गर्नुभएको होइन, प्राकृतिक सृष्टि गर्नुभएको हो। अब हेर्नुहोस् है त, त्यसो हो भने कोही आदमको प्राकृतिक जन्म हो भने उसको मृत्यु पनि के नै हुँदछ त भन्दा प्राकृतिक नै हुनुपर्दछ। अब हेर्नुहोस् है, हामी प्राकृतिक तौरमा हामी जन्मेका छौँ, हामी शरीरमा जन्मेका छौँ, हामी शरीरमा नै हामी मर्छौँ है। जन्म जस्तो मृत्यु पनि त्यस्तै है। यसो हो भने आदम आत्मिक तौरमा बनिएको होइन भने आत्मिक तौरमा पनि आदमको आत्मा मरेको होइन। हामीले यसरी बुझ्नुपर्ने हुँदछ। यसो हुँदाखेरि अब हामीलाई प्रश्न आउँछ, त्यसो हो भने आदम किन मरेन? परमेश्वरले त भन्नुभयो हो, निश्चय नै 100% मर्छौँ। त्यसो भए आदम 930 वर्षसम्म बाँचे किन? अब यो पदलाई हामीले कसरी बुझ्ने त? हो, हामीलाई प्रश्न आउँदछ है। हेर्नुहोस् है, यो चाहिँ दोस्रो उदाहरण हो। अब हामी तेस्रो उदाहरणतर्फ हामी जान्छौँ र तेस्रो उदाहरण चाहिँ हामीले भजन सङ्ग्रह 137 को 9 हामीले पाउँदछौँ। हाम्रो सलिनले जोइन गर्नुभएको जस्तो लाग्यो, सलिनले पढिदिनुहोस् त भजन सङ्ग्रह 137 को 9 पद, यहाँ स्क्रिनबाट पढ्न सक्नुहुन्छ।
सुन्दै हुनुहुन्छ? यो स्यामसुङ एसएम भनेर जोइन गर्नुभएको छ, सलिन हो हजुर? हुन्छ, हाम्रो सिस्टर जुनुले नै पढिदिनुहोस्।
अभिषेक हो म।
ए हुन्छ हुन्छ, हजुर पढिदिनुहोस् त, पढिदिनुहोस् हस् सर। हुन्छ, जुनु सिस्टर पढिदिनुहोस् त।
जसले तेरा बालबच्चाहरूलाई पक्रेर ढुङ्गामा पछार्ला त्यो धन्यको हुनेछ। आमेन। धन्यवाद।
हुन्छ, धन्यवाद। अब यहाँ हेर्नुहोस् त, यहाँ भजन सङ्ग्रह 137 को 9 पदमा चाहिँ यहाँ के लेखिएको छ? जसले चाहिँ तेरा बाल बच्चाहरूलाई पक्रेर ढुङ्गामा पछार्ला त्यो धन्यको हुनेछ। अब हेर्नुहोस् त, यो यहाँनिर हामीले यसलाई शाब्दिक तौरमा हामीले हेर्दछौँ भने जसले बाल बच्चालाई पक्रेर ढुङ्गामा पछार्छ त्यो व्यक्ति चाहिँ के हुनेछ त भन्दाखेरि धन्य हुनेछ। धन्य भनेको आशिषित हुनेछ, ब्लेसेड, अङ्ग्रेजीमा हामी ब्लेसेड भनेर पाउँदछौँ होइन, धन्य भनेको आशिषित हुनेछ। अब हामीले हेर्नु त, यो वचनलाई हामीले शाब्दिक तौरमा लिएर हामीले हाम्रो बाल बच्चाहरूलाई यति धेरै माया गरेर होइन, प्रेम गरेर हुर्काएको बाल बच्चाहरूलाई हामीले ढुङ्गामा पछार्यौँ भने हामी आशिषित हुनेछौँ त? हामी आशिषित हुनेछौँ र? पक्कै पनि हुने छैनौँ। हेर्नुहोस् है, तर बाइबलको वचनले त भनेको छ होइन। अब यो पदलाई हामीले कसरी बुझ्ने? बालबच्चालाई पक्रेर ढुङ्गामा पछार्यो भने उनीहरू चाहिँ आशिषित हुनेछ। हो, हेर्नुहोस् त, यी पदहरूलाई हामीले हेर्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि हामीलाई प्रश्न के आउँदछ त भन्दाखेरि बाइबललाई हामीले कसरी बुझ्ने, परमेश्वरको वचनलाई हामीले कसरी बुझ्ने त होइन, यी वचनहरूको अर्थ के हो भन्ने चाहिँ हामीलाई प्रश्न आउँदछ। हो, यही प्रश्नहरूको उत्तर नै हामीले चाहिँ खोज्नुपर्ने हुन्छ है। अब यी सबै पदहरू हामी तीनवटा उदाहरण हेऱ्यौँ। यी तीनवटा उदाहरणलाई हेर्दै गर्दाखेरि हाम्रो प्रश्न एउटै आएको छ कि वचनलाई, परमेश्वरको वचनलाई हामीले कसरी बुझ्ने है। अब यी सबै कुराहरू जुन तीनवटा उदाहरणहरूलाई हामीले हेऱ्यौँ, यो तीनवटा उदाहरणलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले के चाल पाउँदछौँ त भन्दाखेरि परमेश्वरको वचन चाहिँ मोहर छाप लगाइएको पुस्तक अथवा मोहर छाप लगाइएको छ। मोहर छाप भनेको चाहिँ के हो त भन्दाखेरि लक गरिएको के है, यो चाहिँ लक बन्द गरिएको पुस्तक हो बाइबल। यसै कारणले गर्दाखेरि हामी बाइबलमा लेखिएका वचनहरूलाई सहजै हामी बुझ्न सक्दैनौँ, सहजै बुझ्न सक्दैनौँ है। कहाँ लेखिएको छ त हेर्नुहोस् है, दानियल 12:9 पदमा हामीले हेर्दछौँ भने नि परमेश्वरले दानियललाई यति धेरै दर्शनहरू दिनुभयो दानियललाई। त्यस पश्चात है दानियल चाहिँ नि त्यो दर्शनहरू नबुझेर के है, नबुझेर चाहिँ दानियल बिरामी भएको छ क्या है। बिरामी भएर एकदमै ऊ चाहिँ एकदमै उसको मनमा चाहिँ कसरी बुझ्ने कसरी बुझ्ने भन्ने कुराहरू भइराख्दै गर्दा है परमेश्वरले चाहिँ के भन्नुहुन्छ, ती वचनहरू बन्द गरिएका मोहर छाप लगाएका हुन्, दानियल तिमी आफ्नो बाटो लाग है, यो चाहिँ मोहर छाप लगाइएको छ है, सहजै बुझ्न सकिँदैन भनेर दानियललाई परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है, भलै परमेश्वरले दानियललाई धेरै दर्शनहरूको अर्थ परमेश्वरले बुझाउनु भएको छ, तर पनि परमेश्वरले के भन्नुभयो त भन्दा मोहर छाप लगाइएका छन् है। यस्तै यहाँ 29:11 पनि हामीले हेर्दछौँ भने चाहिँ यहाँ हेर्नुहोस् त, किनकि यो मोहर छाप लगाइएको छ, यो के हो? परमेश्वरको पुस्तक। हेर्नुहोस् है, यहाँ जुन पुस्तक मानिसहरूले परमेश्वरको पुस्तक बाइबल चाहिँ कस्तो रहेछ त भन्दा मोहर छाप लगाइएको छ। प्रकाश 5:1 पनि हामीले हेर्दछौँ भने यहाँ वचन चाहिँ के त मोहर छाप। हेर्नुहोस् त, 7वटा मोहर छापले छाप मारिएको एउटा पुस्तक हो भनेर लेखिएको हामी पाउँदछौँ है। यी तीनवटै पदहरूलाई हामीले हेर्दै गर्दा बाइबल चाहिँ कस्तो पुस्तक रहेछ त भन्ने कुरा हामीले चाल पायौँ, मोहर छाप लगाइएको पुस्तक हो। यसै कारणले गर्दाखेरि बाइबलमा भएका ती पदहरूलाई हामी है सहजै ढङ्गमा हामी बुझ्न सक्दैनौँ है। यहाँ हामी देख्न सक्दछौँ बाइबल कस्तो पुस्तक हो, मोहर छाप लगाइएको पुस्तक हो। अब यसो हो भने यो मोहर छाप लगाइएको पुस्तक हो भने त अब खोल्नु त पर्यो हैन, यो नखोलिकन हामीले बुझ्दैनौँ रहेछौँ है। अब यो खोल्नको निम्ति चाहिँ त्यसो भए के चाहिन्छ त हामीलाई भन्दाखेरि हामीलाई चाबीहरू चाहिन्छ हो। तालचा लगाइएको छ भने, साँचो लगाइएको छ भने त्यो साँचो खोल्नको निम्ति हामीलाई के चाहिन्छ त भन्दा हामीलाई है साँचोहरू हामीलाई चाहिन्छ, साँचो चाहिन्छ। त्यसो हो भने अब अहिले चाहिँ अब हामी के कुरालाई हेर्न जाँदैछौँ त भन्दा ती साँचोहरूलाई हामी हेर्न जाँदैछौँ है। अब हेर्नुहोस् है त, यो बाइबल कसको पुस्तक हो? हामीले सुरुवातमै हेऱ्यौँ, परमेश्वरको पुस्तक हो। परमेश्वरको पुस्तक हो भने परमेश्वरले आफ्नो योजनाका कुराहरू, आफ्नो मस्तिष्क हृदयमा भएका कुराहरू परमेश्वरले बाइबलमा लेख्नु भएको छ हैन। अब हेर्नुहोस् है, त्यसो हो भने यो चाबी पनि चाहिँ के हो त भन्दा परमेश्वरकै चाबी हामीलाई चाहिन्छ के। किन त भन्दाखेरि हामी एकदमै वचनले पहिलो कोरिन्थीको पुस्तकमा हामी लेखिएको पाउँदछौँ। के पाउँदछौँ त भन्दा हामी धेरै बुद्धिमानी छौँ भने पनि परमेश्वर चाहिँ हैन एकदमै परमेश्वरको चाहिँ परमेश्वर चाहिँ नि हैन एकदमै निर्बुद्धि हुनुहुन्छ भने पनि त्यो नै श्रेष्ठ हो भनेर लेखिएको हामी पाउँदछौँ के है। भनेपछि अब हेर्नुहोस् है, यो हो भने परमेश्वरको बुद्धिका कुराहरूलाई त हामीले त जान्नै सक्दैनौँ। परमेश्वरको हृदयका कुराहरू, परमेश्वरको वचनका कुरालाई त हाम्रो यो समझले भ्याउनै सक्दैन कि। यसै कारणले गर्दाखेरि हामीले हाम्रो चाबीहरू चलाउँछौँ भने यो वचनलाई हामी खोल्न सक्दैनौँ कि। तर कसको चाबी चाहिन्छ त भन्दाखेरि परमेश्वर स्वयंले दिनुभएको चाबी चाहिँ हामीलाई चाहिन्छ, अनि जसको माध्यमबाट नै हामी बाइबललाई है मोहर लगाइएको पुस्तकलाई हामी खोल्न सक्छौँ। यसै कारणले गर्दाखेरि आज हामी के हेर्दैछौँ त भन्दा बाइबल खोल्ने तीनवटा सुनौलो चाबीहरू। हेर्नुहोस् है, सुनौलो चाबीहरू। सुनौलो किन त भन्दाखेरि यो सुनौलोले चाहिँ दिव्यतालाई जनाउँदछ है। भोलि पर्सि हामी अझ अध्ययन गर्छौँ नै है, किन यो सुनौलो सुनले चाहिँ दिव्यतालाई, ईश्वरीय कुरालाई जनाउँदछ त भन्ने कुरा हामी हेर्छौँ। आज चाहिँ हामी छोटकरीमा सुनौलो भन्ने शब्द सुनले चाहिँ दिव्यतालाई जनाउँदछ। त्यसो हो भने यो चाबीहरू चाहिँ के हो त भन्दा परमेश्वर स्वयंले बाइबल खोल्नको निम्ति दिनुभएको चाबीहरू हुन्। यसै कारणले गर्दा यी चाबीहरू चाहिँ सुनौलो चाबीहरू हुन्। बुझ्दै हुनुहुन्छ? अब त्यसो हो भने सुनौलो चाबी हामी कहाँ पाउँछौँ त? परमेश्वरले दिनुभएको हो भने त परमेश्वरले दिनुभएको सुनौलो चाबी हामी बाइबलमा नै पाउँछौँ है। अब पहिलो सुनौलो चाबी हामी हेरौँ, के रहेछ त सुनौलो चाबी? यो जुन मोहर लागि पुस्तक, मोहर लागि पुस्तकलाई चाहिँ खोल्ने चाबी परमेश्वर स्वयंले दिनुभएको छ। त्यो चाहिँ सबैभन्दा पहिलो सुनौलो चाबी हामी यशैया 34:16 पदमा हामी पाउँदछौँ। त्यो चाहिँ के हो त भन्दा परमप्रभुको पुस्तकबाट सोधखोज गर। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ खोज्नु हो के। पहिलो चाबी चाहिँ खोज्नु हो। कहाँ खोज्ने, कहाँ खोज्ने त हामीले भन्दाखेरि परमप्रभुको पुस्तकबाट सोधखोज गर। हो, जति पनि प्रश्न हामीलाई आउँछ है, ती सबै प्रश्नहरूको उत्तर चाहिँ हामीले कहाँ खोज्ने हो त भन्दाखेरि बाइबलमा नै खोज्ने हो। त्यही भएर सबैभन्दा सुनौलो चाबी चाहिँ हेर्नुहोस् है, परमप्रभुले नै भन्नुभएको छ, खोज खोज है, सोधखोज गर, खोज। त्यही भएर पहिलो सुनौलो चाबी चाहिँ खोज्नु हो है। त्यसपछि यहाँ के लेखिएको छ त भन्दा हेर्नुहोस् है, तिनमा एउटै पनि पुरा नभई छोडिने छैन, कसैलाई आफ्नो जोडाको घटी हुने छैन। हेर्नुहोस् है, किनकि मेरो मुखले नै आज्ञा दिएको हो र उहाँको आत्माले नै तिनलाई भेला पार्नु भएको छ। हेर्नुहोस् है, अब कसैलाई आफ्नो जोडाको घटी हुने छैन भनेको चाहिँ के हो त? कुनै पनि प्रश्नको चाहिँ उत्तर हामी बाइबलमा नै पाउँछौँ। एउटा वचन पढ्दै गर्दाखेरि हेर्नुहोस् है, कुनै पनि कसैलाई आफ्नो जोडाको, यो कसैलाई भनेको चाहिँ के हो त भन्दाखेरि मानिसको जोडीको कुरा गरिएको होइन, तर यहाँ परमेश्वरले भन्नुभएको चाहिँ के हो त भन्दा, ए हेर्नुहोस् है, कहाँबाट खोज?
परमप्रभुको पुस्तकबाट सोधखोज गर हो। त्यहाँ भएको जति पनि वचनका कुराहरू छ नि, वचनको चाहिँ के छ त भन्दाखेरि पेयर पेयर छ, जोडा छ। यो भन्नुको मतलब के हो? कुनै वचन पढ्दै गर्दाखेरि हामीलाई प्रश्न आउँछ, हामी बुझ्दैनौँ, त्यसको उत्तर चाहिँ परमेश्वरले अर्को वचनको जोडामा दिनुभएको छ कि हो। यसै कारणले गर्दा कसैलाई आफ्नो जोडाको घटी हुने छैन भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँछौँ। भन्नुको मतलब हरेक वचनको चाहिँ हामी के पाउँछौँ त भन्दाखेरि अर्थ हैन, अथवा वचनको प्रश्नको उत्तर अर्को पदमा जोडामा परमेश्वरले दिनुभएको छ है। यो कुरा हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि सबैभन्दा पहिलो सुनौलो चाबी चाहिँ परमेश्वर स्वयंले भन्नुभएको चाहिँ के हो? खोज। अन्य पुस्तकहरूमा बुद्धिजीवीहरूले है, अन्य बुद्धिजीवीहरू हुन्छन्, उहाँहरूले लेखेका पुस्तकहरूमा खोज भन्नुभएको छैन। उहाँले कहाँ खोज्नु पर्यो हामीले? बाइबलमा, अन्य होइन, अन्य ठाउँहरूमा होइन, अन्य पुस्तकहरूमा होइन, संसारका बुद्धिजीवीहरूले लेख्नु भएको पुस्तकहरूमा होइन, तर परमप्रभुको पुस्तकमा नै हामीले खोज्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो परमेश्वर स्वयंले दिनुभएको चाबी हो। यो चाहिँ पहिलो चाबी हो। अब दोस्रो चाबीतर्फ हामी जाउँ। कृपया म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, वचनका कुराहरू तपाईँहरूले टिपोट गर्नुहोस् है त। र दोस्रो सुनौलो चाबीतर्फ हामी जाउँ। अब दोस्रो सुनौलो चाबी चाहिँ के हो त भन्दाखेरि अलिकति यहाँ अलिकति त्यहाँ। अब हामीलाई अचम्म लाग्छ, हेर्नुहोस् है, अलिकति यहाँ अलिकति त्यहाँ भनेको चाहिँ के हो? यो चाहिँ हामी यशैया 28:9 र 10 हामी पाउँदछौँ। कसलाई उहाँले ज्ञान सिकाउनु होला है, उहाँको वचनका कुरा छ, वचनका कुराहरू यहाँ लेखिएको हामी पाउँदछौँ। र हेर्नुहोस् है, तपाईँहरूले टिपोट गर्नुहोस्। अनि अन्तिममा चाहिँ हेर्नुहोस् त के भनेको छ त भन्दा अलिकति यहाँ अलिकति त्यहाँ हुनुपर्छ। अब हामीलाई अलिकति अचम्म लाग्न सक्छ, सुनौलो चाबी परमेश्वर स्वयंले दिनुभएको सुनौलो चाबी चाहिँ दोस्रो चाहिँ अलिकति यहाँ अलिकति त्यहाँ हो, यो कसरी हुन सक्छ? यो अलिकति यहाँ अलिकति त्यहाँ भनेको के हो भन्ने प्रश्न स्वाभाविकै उठ्न सक्दछ। तर यसको अर्थ के हो हामी हेर्छौँ। हेर्नुहोस् है त, अलिकति यहाँ अलिकति त्यहाँ। अब सबैभन्दा सुनौलो चाबी, पहिलो सुनौलो चाबी त हामीले हेऱ्यौँ, त्यो चाहिँ के हो? परमप्रभुको पुस्तकबाट खोज्नु हो भने दोस्रो चाहिँ अलिकति यहाँ अलिकति त्यहाँ। यो भन्नुको मतलब चाहिँ के हो? हामीले सुरुवातमै परमेश्वरले चाहिँ 40वटा लेखकहरूलाई है, 40 जना लेखकहरूलाई परमेश्वरले चुन्नुभयो हैन। 40 जना लेखकहरूले चाहिँ के गरे त भन्दाखेरि जुन जुन समयावधिमा कालखण्डमा परमेश्वरले उहाँहरूलाई चुन्नुभयो त्यही कालखण्डमा उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा परमेश्वरको वचनहरू लेख्नु भएको छ हैन। परमेश्वरको वचन चाहिँ उहाँहरूले पुस्तकमा लेख्नुभयो, चर्मपत्रहरूमा लेख्नुभयो। अब यहाँ लेख्दै गर्नु हुँदाखेरि चाहिँ के हो त भन्दा उहाँहरूले अलिकति हेर्नुहोस् त, कुनै उत्पत्तिमा लेख्नुभयो हैन, कुनै प्रकाशको पुस्तकमा, कुनै हिब्रूको पुस्तकमा होला, कुनै पुरानो करारमा होला, कुनै नयाँ करारमा होला कि हो। यही 66वटा पुस्तकमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा अलिकति यहाँ अलिकति त्यहाँ हामीले खोज्नुपर्ने हुन्छ। केलाई? जोडालाई। बुझ्दै हुनुहुन्छ? जोडालाई। अघि हामीले हेऱ्यौँ नि, कुनै पनि है कसैलाई पनि जोडाको अभाव हुँदैन भनेको छ। त्यसो हो भने त के हो त भन्दा परमेश्वरको वचनको जोडाहरू चाहिँ हामी विभिन्न अन्य अन्य पुस्तकहरूमा, ती 40 जना लेखकले लेखेका पुस्तकहरूमा हामी पाउँछौँ। यसै कारणले गर्दा अलिकति यहाँ अलिकति त्यहाँ हामीले खोज्नुपर्ने हुन्छ। उदाहरणको लागि हामीले बाइबलमै हेर्दछौँ भने मल्कीसेदेक भन्ने एउटा व्यक्ति हैन, एउटा पात्र हामी बाइबलमा पाउँदछौँ है। अब यो मल्कीसेदेकको विषयमा हामीले हेर्नु छ भने हामीले कहाँ हेर्ने त भन्दाखेरि उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ। त्यो समयमा हैन, जुन समयमा चाहिँ लुतलाई चाहिँ अब्राहमले छुट्याएर लिएर आउँदै गर्दाखेरि चाहिँ मल्कीसेदेकलाई भेटेका छन् र मल्कीसेदेकलाई जति पनि त्यहाँ लुटेर लिएर आएको जति पनि सामानहरू थिए ती सामानको चाहिँ दशंश चाहिँ नि अब्राहमले मल्कीसेदेकलाई चढाएका छन्। अब हेर्नुहोस् है, त्यो एउटा घटना भयो।
अब मल्कीसेदेकको विषयमा हामी धेरै पाउँदैनौँ क्या, त्यहाँ सालेमका राजा भनेर भनिएको हामी पाउँदछौँ हैन। अनि त्यसपछि अनि अरू धेरै कुराहरू हामी मल्कीसेदेकको विषयमा हामी पाउँदैनौँ उत्पत्तिको पुस्तकमा। तर अब अझै हामीले हेर्दछौँ भने मल्कीसेदेकको विषयमा अझ बढी कहाँ लेखिएको हामी पाउँदछौँ त भन्दाखेरि हिब्रूको पुस्तकमा, हिब्रूको 7 अध्यायमा चाहिँ नि है मल्कीसेदेकको विषयमा चाहिँ अझ त्यहाँनिर लेखिएको हामी पाउँदछौँ कि। अब हेर्नुहोस् त, हामीले मल्कीसेदेकको विषयमा सबैभन्दा पहिलो पटक उल्लेख गरिएको त कहाँनिर हो? मल्कीसेदेकको विषयमा उत्पत्तिको पुस्तकमा हो। तर हेर्नुहोस् त, अन्य अब त्यहाँनिरबाट हामीले पूर्ण सबै कुरा हामी चाल पाउन सक्दैनौँ, तर हिब्रूको पुस्तकमा आएर चाहिँ फेरि त्यहाँ लेखिएको हामी पाउँदछौँ कि। यसै कारणले गर्दा हेर्नुहोस् त, अलिकति कहाँनिर उत्पत्तिको पुस्तकमा, अलिकति कहाँनिर हिब्रूको पुस्तकमा, अलिकति कहाँनिर भजन सङ्ग्रहको पुस्तकमा पनि हामी पाउँदछौँ मल्कीसेदेकको विषयमा। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अलिकति यहाँ अलिकति त्यहाँ हामीले खोज्नुपर्ने हुन्छ है। त्यसो भए यो त एउटा उदाहरण मात्रै हो, यस्तो धेरै विषयहरू छन् जुन आउने दिनहरूमा हामी अध्ययन गर्छौँ नि, त्यहाँ हामी यो अलिकति यता अलिकति त्यहाँ अलिकति यहाँ अलिकति त्यहाँ भन्ने कुरालाई हामी एकदमै विस्तृत रूपमा अध्ययन गर्छौँ नै, र हाम्रो अध्ययनमा पनि यो चाबी, यो सुनौलो चाबी चाहिँ भरपुर मात्रामा प्रयोग गरेको हामी पाउँदछौँ है। र यो चाहिँ दोस्रो सुनौलो चाबी हो। अब तेस्रो सुनौलो चाबीतर्फ हामी जाउँ र तेस्रो सुनौलो चाबी चाहिँ हामी दोस्रो तिमोथीको पुस्तक 2:15 हामी पाउँदछौँ। अनि त्यो चाबी चाहिँ के हो त भन्दाखेरि सत्यताको वचनलाई सठिकसँग छुट्याउने। अब हेर्नुहोस् है, सत्यताको वचन किन सत्यताको वचन भनियो त भन्दाखेरि हामीले उत्पत्तिदेखि प्रकाशको पुस्तकमा यो 66वटै पुस्तकमा लेखिएका वचनलाई हामी हेर्छौँ भने सत्यताको वचन नै हो है। येशू ख्रीष्ट स्वयंले भन्नुभयो यूहन्ना 17:17 तपाईको वचन सत्य हो। के भन्नुभयो उहाँले? तपाईको वचन सत्य हो। भनेपछि हेर्नुहोस् त, उत्पत्तिदेखि प्रकाशको पुस्तकमा लेखिएका कुराहरू सबै सत्य छन्, सत्य हो सबै वचन, त्यहाँ झुट केही पनि छैन। तर यो सत्यताको वचनलाई चाहिँ के गर्नुपर्छ भनेर यहाँ लेखिएको हामी पाउँछौँ, सत्यताको वचन सठिकसँग छुट्याउँछ। हो, यो वचनलाई चाहिँ सठिकसँग हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तै है, वचन त वचन नै हो, त्यो वचन बितेको समयमा थियो कि यो त्यो वचन अहिलेको लागि परमेश्वरले भन्नुभएको हो कि त्यो वचन आउने समयको लागि है, जुन उहाँको राज्यको कुराहरू छ त्यो समयको लागि, त्यो कालखण्डको लागि उहाँले परमेश्वरले वचन दिनुभएको हो कि के हो? हामीले यसरी चाहिँ नि त्यो सत्यताको, सबै सत्य छ वचन, त्यो सत्यताको वचनलाई चाहिँ सठिकसँग हामीले छुट्याउनु पर्ने हुन्छ। कुन कालखण्डको लागि परमेश्वरले बताउनु भएको हो? आउने दिनहरूमा हामी यसको विषयमा नि अध्ययन गर्छौँ नै है। परमेश्वरले चाहिँ के भन्नुभएको छ त भन्दा बितेको संसार र यो वर्तमान संसार र आउने संसार भनेर चाहिँ यसरी तीनवटा संसारको विषयमा वचनले हामीलाई भनेको हामी पाउँदछौँ। त्यसो हो भने बितेको समयको लागि परमेश्वरको वचन यो वचनले भनिएको थियो कि अहिलेको लागि हो कि भविष्यको लागि हो कि हो, यो सबै कुराहरूलाई चाहिँ हामीले सठिकसँग छुट्याउनु पर्ने हुन्छ र सठिकसँग हामीले बुझ्नुपर्ने पनि हुन्छ। यसै कारणले गर्दाखेरि तेस्रो सुनौलो चाबी चाहिँ के रहेछ त भन्दाखेरि सत्यताको वचनलाई सठिकसँग छुट्याउने, यो चाहिँ तेस्रो सुनौलो चाबी हो। अब यी तीन सुनौलो चाबीहरूलाई जब हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि हामी चलाउँछौँ, त्यस पश्चात के हुनेछ त भन्दाखेरि जुन मोहर लागि पुस्तक छ, जुन मोहर लागेर हामी बुझ्दैनौँ, त्यो नबुझिएका हो, हामीले बुझ्न नसकेका वचनहरू चाहिँ के हुन थाल्दछ त भन्दाखेरि अनलक हुन थाल्दछ। अनलक भनेको के हो त भन्दा खोलिन थाल्दछ। त्यस पश्चात परमेश्वरको वचनलाई हामी सठिक ढङ्गमा हामी बुझ्न सक्छौँ है। यसै कारणले गर्दाखेरि यी तीनवटा सुनौलो चाबीहरूलाई हामीले भरपुर मात्रामा हामीले वचन अध्ययन गर्दै गर्दाखेरि चलाउनु पर्ने हुन्छ। अब फेरि हामी पुनर्स्मरण गरौँ, तीनवटा चाबीहरू चाहिँ के थियो त के हो त भन्दाखेरि पहिलो सुनौलो चाबी चाहिँ खोज्नु। कहाँ खोज्ने? परमेश्वरको पुस्तकमा। दोस्रो सुनौलो चाबी के हो? अलिकति यता, अलिकति यहाँ, अलिकति त्यहाँ, 66वटा पुस्तकमा हामीले खोज्नु पर्यो है। कुनै पनि एउटा विषय छ भने त्यो विषयको बारेमा एउटा पुस्तकमा लेखिएको कुरालाई मात्रै लिएर चाहिँ हामीले के गर्नु हुँदैन त भन्दा परमेश्वरले बताउन खोज्नु भएको यही नै हो भनेर हामीले ठोकुवा गर्नुहुन्न। तर ती सम्बन्धी है, ती विषय सम्बन्धी अन्य पुस्तकहरूमा पनि लेखिएका हरेक पुस्तकहरूमा लेखिएका कुराहरूलाई अलिकति यता अलिकति त्यता हामीले खोजेर र ती सम्पूर्ण पुस्तकहरूमा लेखिएका कुराले चाहिँ हामीले अध्ययन गरिसके पश्चात मात्रै ए परमेश्वरले बताउन खोज्नु भएको कुरा चाहिँ यो रहेछ भनेर मात्र हामी चाहिँ कन्क्लुजनमा आउनु पर्ने हुन्छ र निष्कर्ष निकाल्नु पर्ने हामीले हुन्छ। यसै कारणले गर्दा अलिकति यहाँ अलिकति त्यहाँ हामीले एकदमै चलाउनु पर्ने हुन्छ। दोस्रो सुनौलो चाबी र तेस्रो सुनौलो चाबी चाहिँ सत्यताको वचनलाई सठिकसँग छुट्याउने। मैले अघि नै तपाईँलाई भनिसकेँ, परमेश्वरको वचन सत्य हो। उत्पत्तिदेखि प्रकाशको पुस्तकमा लेखिएका कुराहरू सबै सत्य छन्। ती सत्य वचनलाई सठिक ढङ्गमा हामीले छुट्याउनु चाहिँ सक्नुपर्छ र छुट्याउनु पर्छ। यो चाहिँ तेस्रो सुनौलो चाबी हो। अब यसो हो भने यी तीन सुनौलो चाबीहरूलाई लिएर अघि भर्खरै हामीले तीनवटा उदाहरणहरूलाई हामीले हेरेका थियौँ है। तीनवटा उदाहरणलाई अब हामी बुझ्न कोसिस गर्नेछौँ है त। तीनवटा उदाहरण के थियो त भन्दाखेरि सबैभन्दा पहिलो उदाहरण चाहिँ है येशू ख्रीष्टले बोल्नु भएको वचन थियो, जुन वचन चाहिँ के हो, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जानु सजिलो हुन्छ। अब यही तीनवटा हामी चाबीहरूलाई लिएर अब हामी अध्ययन गरौँ। येशू ख्रीष्टले वास्तवमै भन्नु खोज्नु भएको चाहिँ के हो त यो पदमा, अब हामी हेरौँ है त। अब हामीले हेर्छौँ भने यो कुरा येशू ख्रीष्टले बोल्नु भएको। अब येशू ख्रीष्ट त यहुदी भइकन जन्मनु भयो है। कहाँ जन्मनु भयो त भन्दा यरूशलेममा जन्मनु भयो। यसो हो भने येशू ख्रीष्टले जति पनि कुराहरू बोल्नुहुन्थ्यो यरूशलेममै भएको परिवेशमा रहेर है, त्यहाँ भएको परिवेशमा बसिकन उहाँले चाहिँ ती कुराहरूलाई चाहिँ उहाँले लिएर वचनहरू बोल्नु भएको हुन्थ्यो के। अनि त्यो कुरा हामी प्रशस्तै बाइबलमा पाउँदछौँ। आज हामी यस ठाउँमा नेपालमा हामी जन्मेका छौँ भने हामीले केही उदाहरणहरू हामी दिन्छौँ भने धेरै जसो हामी नेपालकै कुरा भन्छौँ होइन। अहिले पो हाम्रो इन्टरनेटहरू आएको छ र सबै कुरा भएको कारणले गर्दा हामी अन्य देशहरूमा यस्तो यस्तो भनेर हामी भन्छौँ, तर हामीलाई के थाहा हुन्छ त भन्दाखेरि हाम्रो देश नेपालकै कुरा हामीलाई बढी थाहा हुन्छ नि होइन। हो, यसै कारणले गर्दा येशू ख्रीष्ट यहुदी ब्याकग्राउन्डबाट आउनुभएको थियो, उहाँको पृष्ठभूमि यहुदी ब्याकग्राउन्ड हो र उहाँ यरूशलेममा जन्मनु भएको। यसै कारणले गर्दा त्यही परिवेशमा रहेर नै उहाँले आफ्नो वचनहरू चेलाहरूलाई बताउनु भएको हो। अब हेर्नुहोस् है त, यरूशलेमको कुरा हामीले हेर्दछौँ भने यरूशलेम सहर चाहिँ कसरी बनिएको थियो त भन्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यरूशलेमको सहर हो। यसरी पर्खालै पर्खालले घेरिएको यो जुन छ, अनि यहाँभित्र यो चाहिँ यरूशलेमको सहर हो। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो यरूशलेम सहरमा हामीले हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ धेरै 12वटा मूल द्वारहरू थिए के, मूल ढोकाहरू थिए। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँबाट 1 नम्बर, यसरी यहाँ 1 2 3, यसरी 4 हुँदै 12वटा मूल ढोकाहरू भएको हामी पाउँदछौँ। अब यो सबैको रेफरेन्सेसहरू, वचनहरू चाहिँ हामी यहाँ कहाँ पाउँदछौँ त भन्दा नेहेम्याको पुस्तकमा हामी पाउँदछौँ। यहाँ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ। अब नेहेम्याको पुस्तकमा यी मूल ढोकाहरूको विषयमा विशेष चर्चा गरिएको हामी पाउँदछौँ है। किन त भन्दाखेरि यरूशलेम तहस नहस भएको थियो र त्यो समयमा चाहिँ के हुँदै थियो त भन्दा एज्राको पुस्तकमा आउँदै गर्दाखेरि चाहिँ हामी त्यहाँ यरूशलेमको मन्दिर है पुनर्स्थापना गरेको हामी पाउँदछौँ है। अनि त्यस पश्चात नेहेम्याको पुस्तकमा हामी पाउँदछौँ, हेर्दछौँ भने नेहेम्याको 1 अध्यायमा चाहिँ है अर्तजेक्सस राजालाई चाहिँ नेहेम्याले म मेरो आफ्नो ठाउँमा जान पाऊँ, मेरो मन्दिर र मेरो पर्खालहरू चाहिँ सबै ढलेका छन्, ती कुराहरूलाई म पुनर्स्थापन गर्न पाऊँ भनेर चाहिँ राजालाई चाहिँ आफ्नो बिन्ती जाहेर गरेको हामी पाउँदछौँ क्या।
यसै कारणले गर्दा हामी त्यहाँनिर चाहिँ धेरै है ढोका मूलद्वारहरूको विषयमा चाहिँ त्यहाँ लेखिएको हामी पाउँदछौँ, किनभने त्यो समयमा यरूशलेमको पर्खालहरू चाहिँ के भएको थियो त भन्दा पुनर्स्थापना भइराखेको थियो है। अब हेर्नुहोस् है त, यसो हुँदाखेरि यो चाहिँ 12वटा मूलद्वारहरू हामी पाउँदछौँ हो। मूलद्वारहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो मूलद्वारहरू जुन छ नि, साँझ 6 बजिसके पश्चात चाहिँ यो मूलद्वारहरू चाहिँ बन्द हुने गर्दथ्यो कि, बुझ्दै हुनुहुन्छ? मूलद्वारहरू बन्द हुँदथ्यो। अब हेर्नुहोस् है त, मूलद्वार बन्द भइसकेपछि कोही मानिस है यरूशलेमबाट बाहिर आउन चाहन्छ र त्यहाँबाट भित्र जान चाहन्छ भने त अब त्यहाँनिर त केही न केही उपाय त हुनु पर्यो, होइन र? किनभने 6 बजेपछि काम नै नहुने र अनि होइन छिर्ने बाहिर आउने कुरा नहुने त हुँदैन, काम त हुँदछ र मानिसहरू अब प्रवेश गर्ने बाहिर निस्किने त काम त गर्नु पर्यो। अनि त्यसो हुँदाखेरि यो जुन यो मूलद्वार छ, यो मूलद्वारको साथसाथै यो एउटा सानो यसरी यहाँ ढोका पनि यसरी बनाइएको हुन्थ्यो कि, बुझ्दै हुनुहुन्छ? यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नुहोस् है, रियल पिक्चर हो यो। यसरी चाहिँ यो ठुलो यो ढोका हो, बुझ्दै हुनुहुन्छ? यो ठुलो मूलद्वार हो, यो हेर्न सक्नुहुन्छ यहाँ ठुलो छ। यो मूलद्वारको यहाँ छेउमा हेर्नुहोस् त, सानो यहाँ गेट खोलिएको हामी पाउँदछौँ हो। यो चाहिँ सानो चाहिँ यसरी ढोका द्वार चाहिँ बनाइएको हुन्थ्यो कि हो। अनि यो बनाइएको किन त? किनभने मानिसहरू आवत जावत गर्नुपर्छ 6 बजे पश्चात पनि हो। यही मूलद्वारलाई नै चाहिँ के भनिन्थ्यो त भन्दा सियोको नाथ्री भनेर भनिन्थ्यो कि, बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले चाहिँ साँच्चीकै हामीले लुगा सिउने सियोको प्वाललाई चाहिँ नि उहाँले सियोको नाथ्री भन्नुभएको होइन कि उहाँले चाहिँ यो ढोका छ जुन सानो ढोका हो, यो ढोकालाई चाहिँ सियोको नाथ्री भनेर भनिन्थ्यो त्यो समयमा हो। त्यही कुरा चाहिँ नि येशू ख्रीष्टले चाहिँ सियोको नाथ्री भनेर चाहिँ भन्नुभएको हो। हो, अब हेर्नुहोस् है त, यहाँनिर सियोको नाथ्री त यो रहेछ। अनि हामीले हेर्दछौँ भने बाइबलमै हामीले हेर्दछौँ भने धनी मानिसहरूले चाहिँ ऊँटबाट चाहिँ के गर्ने गर्दथे त भन्दा यात्राहरू गर्ने गर्दथे र उनीहरूको सरसामानहरू सबै सरसामानहरू चाहिँ उनीहरूले ऊँटबाट नै है, उनीहरूलाई ऊँटको माध्यमबाट यसरी हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ आफ्नो सरसामानहरू चाहिँ है लिएर आउने काम लाने काम गर्दथे। अनि बाइबलमै हामी हेर्दछौँ भने यो कुरा हामी देख्दछौँ कहाँ त भन्दाखेरि अब्राहमले आफ्नो छोरा इसहाकको है दुलही खोज्नको निम्ति एलिएजरलाई पठाउँदछन्। त्यो समयमा एलिएजरले चाहिँ 10वटा ऊँटहरूलाई चाहिँ एलिएजरको साथमा पठाउँदछन्। हेर्नुहोस् त अब्राहम कस्ता व्यक्ति थिए है, परमेश्वरले आशिष दिनुभएको थियो र अब्राहम र लुत छुट्टिँदै गर्दाखेरि उनीहरूको यति धेरै गाई बस्तु होइन यति धेरै थियो कि उनीहरूको त्यो धेरै भएर त्यहाँ चर्ने ठाउँ नै नभएको कारणले गर्दाखेरि चाहिँ लुत र अब्राहम छुट्टिएका छन् हो। परमेश्वरले अब्राहमलाई धेरै आशिष दिनुभएको थियो। यसै कारणले गर्दा अब्राहम धनी मानिस थिए हो। आफ्नो छोराको एक मात्र छोरा हो इसहाकको दुलही खोज्नको निम्ति अब्राहमले कसलाई पठाए त भन्दा एलिएजरलाई पठाए र एलिएजरलाई केमा पठाए? ऊँटमा पठाए। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा धनी मानिसहरूले चाहिँ ऊँटलाई प्रयोग गर्थे, तर गरिब मानिसहरूले चाहिँ के गर्थे त भन्दाखेरि खच्चड हो त्यो प्रयोग गर्दथे। यसै कारणले गर्दा हामी देख्न सक्दछौँ है, अगमवाणी पनि भविष्यवाणी पनि भएको थियो येशू ख्रीष्ट चाहिँ खच्चडमा आउनुहुन्छ भनेर। हेर्नुहोस् त नयाँ करारमा येशू ख्रीष्ट यरूशलेममा आउँदै गर्नुहुँदा उहाँ खच्चड चढेर जानुभयो, ऊँट होइन है। यहाँबाट हामी देख्न सक्दछौँ। हेर्नुहोस् है, अब येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो त अघिको वचनमा भनेर हामी हेर्दछौँ भने धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ। अब हेर्नुहोस् है, सियोको नाथ्री भनेको के हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। अब ऊँटलाई चाहिँ त्यहाँ पस्न सहज हुन्छ भनेर उहाँले भन्नुभयो। अब यसको अर्थ के हो त भनेर हामीले हेर्दछौँ भने हेर्नुहोस् है, जब धनी मानिसहरू है आफ्नो सामान आदान प्रदान गर्थे, ल्याउने ओसार पसार गर्थे, त्यो समयमा त धेरैभन्दा धेरै सामानहरू उनीहरूले लिएर आएका हुन्थे हो। तर अब हेर्नुहोस् है, यदि त्यो जब गेट, यो मूलद्वार छ, जब यो मूलद्वार बन्द भइसके पश्चात त हेर्नुहोस् त, ऊँट त अब सहजै छिर्न त सक्दैनन् हो। यदि त्यो मूलद्वार खुल्ला भएको भए त उनीहरूको त्यो सामान सहित, हेर्नुहोस् है, ठुलो ठुलो सामानहरू उनीहरूले लादेर लिएर आएका हुन्थे, त्यो सामान सहित उनीहरू जान सक्दथे होइन। तर यो जब बन्द हुन्छ त्यस पश्चात उहाँले के भन्नुभयो, ऊँटलाई सियोको नाथ्रीबाट छिरेर जान त सहजै हुन्छ। यो भन्नुको मतलब हेर्नुहोस् त, ऊँट मात्रै सामान होइन है, सामान होइन उनीहरूले लिएर आएका, ऊँट मात्रै चाहिँ हेर्नुहोस् त यसरी यो सियोको नाथ्रीबाट चाहिँ भित्र पस्न सक्दथे, तर सामान सहित चाहिँ भित्र छिर्न सक्दैनथे के। बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा येशूले के भन्नुभयो, ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ, ऊँट मात्रैलाई चाहिँ यसरी सक्छ। हेर्नुहोस् त, यहाँ तपाईँले देख्नुभयो, यहाँ पनि ऊँट मात्रै चाहिँ सक्छ। कसरी सक्छ त भन्दाखेरि यसरी टेकेर निहुरेर छिर्न त सक्छ, तर सामान सहित चाहिँ सक्दैन भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको। अब यसको अर्थ चाहिँ के हो त भन्दा हेर्नुहोस् है, यदि धनी मानिसहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नु हो भने उनीहरूसँग भएको त्यो है जति पनि धनका कुराहरू छन् हो, त्यो जे पनि हुनसक्छ। धन भन्दै गर्दाखेरि रुपैयाँ पैसाको कुराहरू मात्र होइन, इज्जत, मान, सम्मान होइन, जति पनि कुराहरू छन् ती कुराहरूलाई हामीले नबिसाइकन चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न सकिँदैन है भनेर चाहिँ नि येशू ख्रीष्टले चाहिँ वास्तवमा भन्न खोज्नु भएको हो। हामीले हेर्न सक्दछौँ धनी मानिस, जो धनी मानिस चाहिँ येशू ख्रीष्ट हिँडिराख्नु हुँदा चाहिँ धनी मानिस आउँदछन् र धनी मानिसले येशू ख्रीष्टलाई सोध्दछन्, प्रभु मैले के गर्नुपर्छ, हे असल गुरु मैले के गर्नुपर्छ, तिमी व्यवस्था पालन गर। अनि त्यो धनी मानिसले भन्छन्, व्यवस्था त मैले पालन गरेको छु, अब अरू मैले के गर्नुपर्छ बढी? त्यो भन्दै उसले भन्दै गर्दा येशू ख्रीष्टले के भन्नुहुन्छ त भन्दा तिमीसँग जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ है बेचेर गरिबहरूलाई बाँडिदेऊ, त्यसपछि मेरो पछि लाग भनेर उहाँले भन्नुभयो नि होइन। त्यो कुरा सुन्ने बित्तिकै ऊ चाहिँ के भयो त भन्दा त्यहाँबाट पछि परे होइन। हो, येशू ख्रीष्टले चाहिँ यही कुरा चाहिँ नाम, इज्जत, सम्मान, मानका कुराहरू चाहिँ हामीले बिसाउनु पर्छ, त्यस पश्चात मात्रै हामी चाहिँ परमेश्वरको राज्यतर्फ, परमेश्वरको राज्यभित्र हामी प्रवेश गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको हो। यसै कारणले गर्दा उहाँले के भन्नुभयो, यदि कोही मेरो पछि आउँछ भने पहिला उसले आफैले आफैलाई इन्कार गरोस्, हो, इन्कार गरोस्, त्यसपछि के गरोस्, क्रुस बोकोस्, क्रुस बोकेर के गरोस्, मेरो पछि लागोस् भनेर उहाँले भन्नुभएको छ। इन्कार गर्ने है, आफ्नो इच्छा, आकांक्षा, आफ्नो है सम्मान, यी सबै कुराहरूलाई चाहिँ हामीले पहिला बिसाउनु पर्छ, त्यस पश्चात मात्रै हामी क्रुस उठाउन सक्छौँ। क्रुस भनेको के हो? येशू ख्रीष्टको साँच्चीकै क्रुस बोक्नु भन्न खोजेको होइन, येशू ख्रीष्टको खातिर है, येशू ख्रीष्टले गर्नु, येशू ख्रीष्टले हामीलाई भन्नुभएको कामका कुराहरूलाई है, जिम्मेवारका कुराहरूलाई तब मात्रै हामी बोक्न सक्छौँ। यदि हामीसँग हाम्रो आफ्नै इच्छा छ, हाम्रो आफ्नै आकांक्षा छ, हाम्रो आफ्नै सपनाहरू छ भने हामी त्यही सपनाहरूको पछि नै हामी लाग्छौँ। त्यसपछि परमेश्वरको सपना, परमेश्वरले बताउनु भएको कुरामा हामी लाग्दैनौँ क्या। यसै कारणले गर्दा सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दाखेरि आफैलाई आफैलाई इन्कार गर्नु हो। हो, यही कुरा चाहिँ नि वास्तवमै येशू ख्रीष्टले चाहिँ यहाँ आफ्ना चेलाहरूलाई सिकाउन खोज्दै हुनुहुन्थ्यो है। यहाँबाट हामीले यसरी चाहिँ हामी यहाँ यो वचनको अर्थलाई चाहिँ हामी चाल पाउन सक्छौँ। अब दोस्रो प्रश्न थियो है, दोस्रो प्रश्न चाहिँ के हो त भन्दाखेरि परमप्रभु परमेश्वरले त भन्नुभयो, के भन्नुभयो आदम र आदमलाई, जुन दिन, हेर्नुहोस् है, जुन दिन तिमीले त्यसबाट खान्छौ, हो, त्यसबाट भने कसबाट? असल र खराबको ज्ञानको रुखबाट है, असल र खराबको ज्ञानको रुखबाट जुन दिन तिमीले खान्छौ त्यही दिन, हेर्नुहोस् है, अरू दिन होइन, जुन दिन खान्छौ, the day you eat, जुन दिन खान्छौ त्यही दिन निश्चय नै मर्छौ। हो, निश्चय, 100%, त्यहाँ कुनै पनि शङ्का छैन, डाउट छैन, 100% मर्छौ भनेर भन्नुभएको थियो।
तर अघि हामीले फेरि हेरिसकेका छौँ, आदम त 930 वर्षसम्म बाँचे। परमेश्वरले त भन्नुभयो ग्यारेन्टी 100% मर्छौ, तर आदम किन मरेनन्? यो प्रश्न थियो। अब यो प्रश्नको उत्तरलाई हामी खोजौँ। अघि हामीले हेरेका थियौँ, कहाँ खोज्ने? पहिलो सुनौलो चाबी परमेश्वरको पुस्तकमा हो। कसरी खोज्ने? दोस्रो सुनौलो चाबी अलिकति यता अलिकति त्यता। अब हेर्नुहोस् है, यसरी अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा परमेश्वरको यो दिव्य सुनौलो चाबीलाई चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। अब त्यसो भए यसको प्रश्न अनि हामीले हेऱ्यौँ, कुनै पनि वचनलाई चाहिँ जोडाको अभाव हुँदैन, यो पनि हामीले हेऱ्यौँ। त्यसो भने त यो वचनको हेर्नुहोस् त, यो प्रश्नको उत्तरको वचनको जोडा त हामी छ, अब कहाँ छ त त्यो कुरालाई हामी हेर्नेछौँ। कृपया जो कोहीले पनि पढिदिन सक्नुहुन्छ, पत्रुसको पुस्तक 3:8 यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु, तपाईँ जो कोहीले पढिदिन सक्नुहुन्छ। हुन्छ, यहाँ टेक्नो BG6 भनेर जोइन हुनुभएको छ, उहाँले पढिदिनुहोस् त। सुन्दै हुनुहुन्छ? हुन्छ, हाम्रो जुनु सिस्टरले नै पढिदिनुहोस्।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहो। प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्षहरू एक दिन जस्तो हो। आमेन। धन्यवाद।
हुन्छ सिस्टर जुनुलाई धन्यवाद। यहाँ हेर्नुहोस् त, यहाँ अचम्मको है वचन लेखिएको हामी पाउँदछौँ कि किन अचम्म त भन्दा हेर्नुहोस् है, यहाँ के लेखेको छ, तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहो। है, पत्रुसले चाहिँ के भन्दैछन् त यहाँ भन्दाखेरि एउटा विषयमा चाहिँ, एउटा कुराको विषयमा तिमीहरू चाहिँ होइन अन्जान नरह है। त्यो कुरा चाहिँ के हो त? पत्रुसले चाहिँ रहस्य खुलाउँदैछन् है। अब त्यो विषय चाहिँ के हो त? त्यो विषय के हो जुन विषयमा चाहिँ हामी अजान रहनुहुन्न, हामीले त्यो विषय जान्नुपर्छ। त्यो विषय चाहिँ के हो? हेर्नुहोस् त, प्रभुका निम्ति एक दिन 1000 वर्षहरू जस्तो। कसको निम्ति? प्रभुका निम्ति एक दिन 1000 वर्षहरू जस्तो। अब हेर्नुहोस् है अर्को, र 1000 वर्षहरू एक दिन जस्तो हो। यो भन्नुको मतलब हाम्रो 1000 वर्ष चाहिँ नि प्रभुको निम्ति चाहिँ एक दिन जस्तो हो क्या त्यो, बुझ्दै हुनुहुन्छ? र अनि एक दिन चाहिँ कति हो त? 1000 वर्ष जस्तो हो। हेर्नुहोस् है, यहाँनिर यो कुरा लेखेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, प्रभुको निम्ति के रहेछ त भन्दा एक दिन चाहिँ हेर्नुहोस् है 1000 वर्ष, हाम्रो 1000 वर्ष चाहिँ प्रभुको निम्ति एक दिन हो, बुझ्दै हुनुहुन्छ? अब यो वचनलाई हामीले अघिको पदमा हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा पाउँछौँ त भन्दाखेरि हेर्नुहोस् है, परमप्रभु परमेश्वरले के भन्नुभएको थियो? जुन दिन तैँले फल खान्छस् त निश्चय नै मर्छस् भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि हो, आदम 930 वर्ष बाँचे, तर परमप्रभुको नजरमा चाहिँ त्यो के नै हो त भन्दा एक दिन नै हो कि, किनभने 1000 वर्षसम्म त एक दिनै हो नि, होइन? यसै कारणले गर्दाखेरि हो, किनभने परमप्रभुले नै भन्नुभएको हो नि त्यो कुरा। परमप्रभुले भन्नुभयो जुन दिन खान्छस् फल त निश्चय नै मर्छस् भन्नुभयो। हो, आदम निश्चय नै परमप्रभुको दृष्टिमा एक दिनमा नै, त्यही जुन दिनमा फल खाए त्यही दिनमा नै मरेका हुन्। तर हाम्रो लागि चाहिँ के भयो त भन्दा त्यो 930 वर्ष भयो मानव जातिको लागि। तर परमप्रभुको दृष्टिमा चाहिँ त्यो 930 वर्ष चाहिँ के हो? किनभने 1000 वर्ष एक दिन जस्तो हो। परमप्रभुको दृष्टिमा आदम त्यही दिन नै मरेका हुन्, बुझ्दै हुनुहुन्छ? हो, यसरी हेर्नुहोस् त।
परमेश्वरको वचनको जोडा चाहिँ हामी यसरी पाउँदछौँ। हो, प्रश्न कहाँ आयो हामीलाई? उत्पत्तिको पुस्तक पढ्दै गर्दा हामीलाई प्रश्न आएको, तर हामीले उत्तर कहाँ पायौँ? हेर्नुहोस् त, पत्रुसको पुस्तकमा। हो, यसरी हेर्नुहोस् त, जोडालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अलिकति यहाँ अलिकति त्यहाँ हामीले चाहिँ यसरी खोज्नुपर्ने हुन्छ। त्यस पश्चात मात्रै हामी वचनको साँचो गहिराईलाई चाहिँ हामीले बुझ्न सक्ने हुन्छौँ है। यसै कारणले गर्दाखेरि हामीले हेर्दछौँ भने हेर्नुहोस् है, कुनै पनि मानिस 1000 वर्षभन्दा बढी बाँचेको छैन, 1000 वर्षभन्दा तलै बाँचेका छन् होइन। सबैभन्दा बढी बाँचेको को हो त भन्दा मतुसेला हो। हेर्नुहोस् त, मतुसेला कति वर्षसम्म बाँचे त भन्दाखेरि जम्मा उमेर 969 वर्षको भयो तब तिनी मरे। मतुसेला सबैभन्दा बढी बाँचेका हुन्, ऊ पनि हेर्नुहोस् त 969 वर्ष मात्रै बाँचेका छन्, 1000 वर्षभन्दा कम नै बाँचेका छन्। बुझ्दै हुनुहुन्छ? हो, आदमले पाप गरे है, आदमलाई आज्ञा दिनुभएको थियो जुन दिन खान्छस् त्यो निश्चय नै मर्छस्। हो, परमप्रभुको दृष्टिमा आदम त्यही दिन नै मरे, किनभने 1000 वर्ष कटेको छैन। बुझ्दै हुनुहुन्छ? 1000 वर्षभन्दा बढी कटेको भए त फेरि यो वचन त्यहाँ लागू नै हुन्न थियो। तर आदम 1000 वर्षभन्दा कममै बाँचेका छन् र कुनै पनि मानिस 1000 वर्षसम्म पनि बाँचेका छैनन् कि। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा परमप्रभुको दृष्टिमा आदमले जुन दिन फल खाए त्यही दिन नै आदम मरे। हो, यसरी हामीले अर्थहरू चाहिँ हामीले यसरी चाल पाउँदछौँ। यदि हामीले त्यो तीनवटा सुनौलो चाबीहरूलाई चाहिँ हामीले यसरी हाम्रो अध्ययनमा चलाउँदछौँ भने सठिक ढङ्गमा परमेश्वरले बोल्नुभएको वचनलाई चाहिँ हामी बुझ्न सक्छौँ। अब तेस्रोतर्फ हामी जाउँ, जुन तेस्रोमा चाहिँ हामीले के कुरालाई हेरेका थियौँ त भन्दाखेरि यो चाहिँ भजन सङ्ग्रहको 137 को 9 पदलाई हामीले हेरेका थियौँ। त्यहाँ के लेखिएको थियो त भन्दाखेरि जसले तेरा बाल बच्चाहरूलाई पक्रेर ढुङ्गामा, यानि कि यो ढुङ्गा भनेको चाहिँ हामीले अङ्ग्रेजी बाइबलहरूमा हामीले हेर्दछौँ भने यो टिभीएस जति पनि हामीले पदहरू यहाँ राखेका छौँ यो सबै टिभीएस बाइबलबाट हो होइन। यो चाहिँ जुन किङ जेम्स भर्जनबाटै उल्था गरिएको हो। र अङ्ग्रेजीमा हामीले यो हेर्दछौँ भने यो ढुङ्गालाई चाहिँ चट्टान भनिएको छ। बुझ्दै हुनुहुन्छ? चट्टानमा पछार्ला त्यो धन्यको हुनेछ। अब यसको अर्थ के हो? प्रश्न त अघि नै हामीलाई आइसकेको छ। यसको अर्थतर्फ अब हामी जाउँ। अब यो बच्चालाई भनेको छ, अब बच्चा भनेको चाहिँ के हो त भन्ने कुरालाई अब हामी हेरौँ। यो बच्चा भनेको चाहिँ पत्रुसको पुस्तकमै हामी हेर्दछौँ भने यो भर्खरै येशू ख्रीष्टलाई विश्वास गरेकाहरूलाई चाहिँ बच्चा, बालक भनेर भनिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? भनेपछि येशू ख्रीष्टलाई जसले भर्खरै विश्वास गर्दछन् उनीहरू चाहिँ ख्रीष्टमा दुधे बालकहरू हुन् अनि उनीहरूले चाहिँ दुध खानुपर्छ, विशुद्ध दुधको उनीहरूले तिर्सना गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामी वचनमै लेखिएको हामी पाउँदछौँ। तपाईँहरूले कृपया टिपोट गर्नुहोस् भनिकन म आग्रह गर्न चाहन्छु। र यो बच्चाले चाहिँ केलाई जनाउँदछ त भन्दा शाब्दिक हाम्रो बच्चालाई नभइकन ख्रीष्टमा आएका विश्वास गरेका है बालकलाई दर्शाउँदछ। अब त्यसो हो भने त्यहाँ चट्टान भनेको छ, अब यो चट्टानले कसलाई दर्शाउँदछ त? सलिन पढिदिनुहोस् त पहिलो कोरिन्थी 10:4 पद, पहिलो कोरिन्थी 10:4 पद सुन्दै हुनुहुन्छ सलिन? हुन्छ, सिस्टर जुनुले नै पढिदिनुहोस्।
अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। आमेन।
आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, आत्मिक पिउने कुरा पिए हो, सबैले चाहिँ एउटै पिएका छन्, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए। हेर्नुहोस् है, कहाँबाट पिए? आत्मिक चट्टानबाट पिए हो, चट्टानबाट पिएका हुन्, चट्टानबाट। अब हेर्नुहोस् त, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। भनेपछि यो चट्टान चाहिँ को हुनुहुँदो रहेछ? ख्रीष्ट हुनुहुन्थ्यो।
हो। अब यहाँनिर त्यो चट्टानमा पछार्ला भन्नुको मतलब चाहिँ के हो त भन्दा यो चट्टानले चाहिँ येशू ख्रीष्टलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, बाल बच्चा भनेको को रहेछ त भन्दा भर्खर ख्रीष्टलाई विश्वास गर्ने दुधे बालकहरू हुन्, शाब्दिक बालक होइन है, भर्खर ख्रीष्टमा आएकाहरू हुन्, उनीहरूलाई बालक भनिएको छ। र अब ढुङ्गा चट्टानमा पछार्ला भनेको चाहिँ त्यो चट्टान भनेको चाहिँ के हो त, के रहेछ अर्थ? ए हेर्नुहोस् है, चट्टान के रहेछ, को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट। भनेपछि जसले भर्खरै है ख्रीष्टमा आएका क्रिस्चियनहरू छन्, उनीहरूलाई चाहिँ जसले येशू ख्रीष्टमा लिएर आउँदछन् हो तिनीहरू चाहिँ आशिषित हुनेछ भन्नु खोजेको हो क्या यो वचनले चाहिँ। तर शाब्दिक रूपमा हामीले हेर्दै गर्दाखेरि त बच्चालाई ढुङ्गामा पछार्नुपर्छ भन्ने जस्तो अर्थ भयो। तर हेर्नुहोस् त, हामीले ती चाबीहरू, तीनवटा सुनौलो चाबीहरूलाई हामीले चलाउँदै गर्दाखेरि चाहिँ त्यो वचनको, भजन सङ्ग्रहको पुस्तकमा लेखिएको वचनको साँचो अर्थ चाहिँ हामीले यसरी चाल पाउन सक्यौँ। र यसको अर्थ हामीले कहाँ पायौँ? अलिकति यता अलिकति त्यता, अलिकति कहाँ? पत्रुसको पुस्तकमा पायौँ हो, अलिकति कहाँ? कोरिन्थीको पुस्तकमा पायौँ। हेर्नुहोस् त, यसरी चाहिँ हामीले के गर्नुपर्ने हुँदो रहेछ? खोज। हामीले कहाँ खोज्यौँ? अन्य पुस्तकमा गएर खोज्यौँ? होइन। कहाँ खोज्यौँ? बाइबलमै खोज्यौँ। किन? पहिलो चाबी के थियो? सुनौलो चाबी परमप्रभुको पुस्तकमा खोज। हो, परमप्रभुकै पुस्तकमा खोज्यौँ हामीले। कहाँ खोज्यौँ? परमप्रभुको पुस्तकमा। कसरी खोज्यौँ? दोस्रो चाबी, सुनौलो चाबी, अलिकति यता अलिकति त्यता। हो, यसरी हामीले चलाउँदै गर्दाखेरि मात्र हामीले के पायौँ त भन्दाखेरि परमेश्वरको वचनले बताउन खोजेको साँचो अर्थ हामीले चाल पायौँ। यसरी चाहिँ हामीले ती सुनौलो चाबीहरूलाई हाम्रो अध्ययनमा लागू गर्नुपर्ने हुँदछ है। अब छोटकरीमा हामी के हेर्नेछौँ त भन्दा बाइबललाई अध्ययन गर्ने अब विधिहरूको विषयमा हामी छोटकरीमा हेर्नेछौँ। ती विधिहरू चाहिँ 10वटा विधिहरू छन्। कृपया तपाईँहरूलाई टिपोट गर्नुहोस् भनिकन पनि म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी सरसर्ती हेरौँ। सबैभन्दा पहिलो चाहिँ प्रत्यक्ष भाषा है। प्रत्यक्ष भाषा, अब यो भनेको के हो त भन्दाखेरि बाइबल चाहिँ प्रत्यक्ष भाषामा लेखिएको छ। सबै होइन तर लेखिएको छ। जस्तै उदाहरणको लागि है, उत्पत्ति 1:1 के लेखिएको छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हो, यो चाहिँ के हो? शाब्दिक भाषा हो के। हामीले यो यसमा अरू कुनै अर्थ छैन। हो, परमेश्वरले के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? उहाँले सृष्टि गर्नुभयो के, आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो। हो, यो शाब्दिक भयो। हामी यसलाई शाब्दिक बुझ्न सक्छौँ। येशू रुनुभयो, बाइबलमा यस्तो पनि लेखिएको हामी पाउँदछौँ। हो, येशू रुनुभयो, त्यसमा यो शाब्दिक हो, त्यसमा कुनै पनि भित्र एकदमै अर्थ लुकेको छैन कि हो है। जस्तै यी चोरहरूले येशू ख्रीष्टसँग बोलेका छन् होइन, अनि यस्ता धेरै घटनाहरू हामी पाउँदछौँ क्या बाइबलमा है। आदमले फल खाए, यो त शाब्दिक तौरमा लेखिएको हो। भनेपछि यसरी प्रत्यक्ष भाषा अथवा शाब्दिक, अङ्ग्रेजीमा डाइरेक्ट ल्याङ्ग्वेजमा बाइबल लेखिएको छ। अब हामीले अध्ययन गर्दै गर्दाखेरि ए यो चाहिँ डाइरेक्ट ल्याङ्ग्वेजमा लेखिएको हो, प्रत्यक्ष भाषामा लेखिएको हो, यसको भित्री अर्थहरू छैन हो। यो कुरा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब यो पहिलो विधि भयो। अब दोस्रो विधि चाहिँ के छ त भन्दा अप्रत्यक्ष अथवा प्रतीकात्मक भाषा। सबै बाइबल चाहिँ यी प्रत्यक्ष भाषामा मात्रै लेखिएको छैन है, प्रतीकात्मक भाषाहरूमा पनि लेखिएको हामी पाउँदछौँ। अब हामीले छुट्याउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँ पनि आउँछ, सठिक ढङ्गमा छुट्याउने कुरा चाहिँ यहाँनिर पनि आउँछ, बुझ्दै हुनुहुन्छ। जस्तै हामी हेर्दछौँ भने प्रकाश 12 अध्यायमा हामी यो पाउँदा, यो जुन तपाईँले यहाँ फोटो देख्नु भएको छ, यही कुरा हामी पाउँछौँ। प्रकाश 12 अध्यायमा के छ त भन्दा एउटा स्त्री हो जुन चाहिँ उसको पाउमा थियो अरे है, सूर्य ओढेकी थिए भनेर लेखिएको हामी पाउँदछौँ। र शिरमा उसको 12वटा ताराहरू थिए, ताराको मुकुट थियो हो भन्ने कुरा हामी पाउँछौँ कि। अब हेर्नुहोस् त, यो साँच्चीकै अनि यो आकाशमा यो चिन्ह देखा पर्यो भनेर लेखिएको छ कि। अब शाब्दिक रूपमा हामीले हेर्दछौँ भने यो चिन्ह देखा पर्यो अरे ल, अब के हुन्छ त चिन्ह देखा परेर, होइन, के हुन्छ र ल, एउटा स्त्रीलाई देख्यो आकाशमा, हो। यो जुन हामीले अहिले भर्खर हेऱ्यौँ, जुन चाहिँ उसको पाउमा थियो, सूर्य ओढेकी थिए अरे उसले, त्यो स्त्रीले है। अनि त्यसपछि यो चाहिँ प्रसव वेदनाले चिच्याइरहेकी थिए भनेर भनिएको छ है। ऊ चाहिँ गर्भधारण गरिएको स्त्री थियो भनेर भनिएको छ हो। अब यो शाब्दिक रूपमा हामीले हेर्दछौँ भने यसको अर्थ हामीले केही पाउँदैनौँ, तर यो चाहिँ के हो त? पहिलो कुरा हामीले याद गर्नुपर्ने प्रकाशको पुस्तक हो। त्यो प्रकाशको पुस्तक भने चिन्हहरूद्वारा चिन्हित गरिएको पुस्तक हो, हैन। अनि यसै कारणले गर्दा चाहिँ हेर्नुहोस् त, बाइबल चाहिँ अप्रत्यक्ष भाषामा, प्रतीकात्मक भाषामा पनि लेखिएको छ। यसै कारणले गर्दा हामीले सत्यताको वचनलाई सठिक ढङ्गमा हामीले छुट्याउनु पर्ने हुन्छ। अब यसलाई हामीले शाब्दिक रूपमा बुझ्छौँ भने, शाब्दिक रूपमा यो यस्तै हो र यस्तै चिन्ह देखिनुपर्छ भनेर हामीले हेर्छौँ भने यो वचनको अर्थ हामी खासै गहन रूपमा हामी पाउन सक्दैनौँ। तर हेर्नुहोस् त, यो वचन चाहिँ अब परमेश्वरले प्रतीकात्मक रूपमा दिनुभएको भन्ने कुरालाई हामीले पहिला सठिक ढङ्गमा छुट्यायौँ र त्यस पश्चात यसको अर्थलाई हामीले बुझ्ने कोसिस गर्यौँ भने हामीले एकदमै गहिरो अर्थलाई हामी चाल पाउँछौँ। र अर्को हामी कहाँ पाउँछौँ त भन्दाखेरि उपदेशकको पुस्तकमा तिमीसँग भएको है जति पनि अन्नहरू छ त्यो अन्न चाहिँ पानीमा बगाइदेऊ रे, अनि धेरै समयपछि चाहिँ तिमीले त्यसको कटनी गर्नेछौ, तिमीलाई फेरि आउनेछ भनेर लेखेको हामी पाउँदछौँ के, जुन यो यहाँ देख्न सक्नुहुन्छ। अब यदि हामीसँग छ अन्न छ र हामीसँग भएको अन्नलाई हामीले खोलामा लगेर बगाइदियौँ भने हामीले धेरै समयपछि चाहिँ हामीले त्यसको कटनी पाउँछौँ। हेर्नुहोस् त, शाब्दिक रूपमा हेऱ्यो भने पाउँछौँ र हामीसँग भएको कुरा अहिले यो बागमती नदीमा हामीले बगाइदियौँ होइन, तपाईँहरूतिर जुन जुन नदी छ नदीमा बगाइदिनु भयो, अन्न जति पनि छ बगाइदिनु भयो, त्यो अन्न चाहिँ फेरि फर्केर आउँछ त अब हामीलाई? बिल्कुलै आउँदैन। हो, यस्तो वचनहरूलाई हामीले के गर्नुपर्छ त भन्दा, ए यो वचन त शाब्दिक होइन, यो त प्रतीकात्मक हो, यो त के रहेछ, यो त चिन्हहरूमा चलाइएको भन्नुभएको रहेछ। यसै कारणले गर्दा हामीले यसलाई शाब्दिक रूपमा बुझ्नु हुँदैन, यसै कारणले यसको चिन्हहरू अनुसार चलाइएको छ, यसै कारणले यसलाई छुट्टै तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ भनेर चाहिँ नि हामीले ती जति पनि चिन्हहरूको छ त्यसको अर्थ चाहिँ अब हामीले खोज्नुपर्ने हुन्छ। कहाँ खोज्ने? बाइबलमा। कसरी खोज्ने? अलिकति यता अलिकति त्यता हो, बुझ्दै हुनुहुन्छ? जस्तै अघि भर्खर पनि हामीले हेऱ्यौँ यो ऊँटको कुरा, हेर्नुहोस् त, सियोको नातिको यस्ता धेरै वचनहरू छन् जुन बाइबलमा धेरैभन्दा धेरै चाहिँ प्रतीकात्मक भाषामा लेखिएको छ बाइबल। यसै कारणले गर्दाखेरि हामीलाई यी तीनवटा सुनौलो चाबी एकदमै जरुरत छ र ती तीनवटा सुनौलो चाबी हामीले बारम्बार चलाउनु पर्ने हुन्छ। यो दोस्रो विधि भयो, यो चाहिँ प्रतीकात्मक भाषा। अब प्रतीकात्मक भाषा र प्रत्यक्ष भाषामा मात्रै बाइबल छैन कि अर्को भाषामा पनि हामी पाउँछौँ। त्यो चाहिँ के हो त भन्दाखेरि दृष्टान्तिक भाषा हो। भनेपछि बाइबलमा दृष्टान्तिक भाषा, दृष्टान्तहरू पनि धेरै चलाएको हामी पाउँछौँ। येशू ख्रीष्टले भन्नुभयो, मैले जति पनि कुराहरू बोले त्यो दृष्टान्तमै बोले, दृष्टान्त बिनाहरू उहाँले बोलेकै बोल्नु भएन। हेर्नुहोस् त, दृष्टान्तमा उहाँले धेरै कुराहरू बोल्नु भएको छ। उदाहरणको लागि हामीलाई थाहा छ रायोको बिउको दृष्टान्त। रायोको बिउ उहाँ है एउटा कुनै मानिसले आएर रोप्यो, बाइबलमा भनिएको छ रोप्यो। अब रोपिसकेपछि के भयो त भन्दाखेरि त्यो उम्रियो, उम्रेर बढ्दै गयो, बढ्दै गयो, बढ्दै गएर के भयो अरे रुख बन्यो। र रुख बनिसकेपछि त्यहाँ चराचुरुङ्गी आए, गुड बनाए भनेर भनिएको छ। अब हेर्नुहोस् त, हामीले यसो हेरौँ न, शाब्दिक तौरमा हेरौँ, शाब्दिक तौरमा हामीले सोचौँ, ल रायोको सागको बिउ रोप्यो, ठिक छ रोप्यो। अब त्यो रोपिसकेपछि त्यो बढ्यो, बढ्छ पनि, त्यो रुख बन्छ त? रायोको सागको रुख बन्छ? बिल्कुलै बन्दैन होइन। हामीलाई थाहा छ रायोको त साग हो, हामी साग खान्छौँ, सागपात होइन। हद्दै बढ्यो भने त्यो होइन 2-3 फिटको होला होइन, तर त्यहाँ रुख जस्तो बन्छ र त्यो बन्दैन नि त। तर यहाँ त रुख बन्यो भनेर लेखिएको छ, त्यसो भए यसको अर्थ के हो? र रुख बन्यो रे, अनि त्यसपछि रुख मात्र बनेन, हेर्नुहोस् त, रुखको साथसाथमा रुख बनिसकेपछि चराचुरुङ्गी आएर गुड बनायो रे। रायोको सागमा गुड बनाएको देख्नु भएको छ तपाईँहरूले? चराचुरुङ्गी आएर पहिलो कुरा रुख भएको देख्नु भएको छ? छैन, मैले देखाएको छैन, तपाईँहरू कसैले पनि देख्नु भएको छैन, किनभने त्यो रुख नै हुँदैन। र दोस्रो कुरा चराचुरुङ्गी आएर रुखमा गुड बनायो, हामीले कहिले पनि देखेका छैनौँ।
र कहिल्यै देख्दैनौँ पनि कि यो रायोको सागमा चरा आएर गुड बनाएको होइन। त्यसो हो भने अब येशू ख्रीष्टले चाहिँ वास्तवमा के भन्न खोज्नु भएको हो त? हो, यो दृष्टान्त हो। यसै कारणले गर्दाखेरि यसलाई, यो दृष्टान्तलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसो शाब्दिक अर्थमा हामीले बुझ्नुहुन्न है। यसरी दृष्टान्तिक भाषाहरू धेरै उहाँले दृष्टान्त बोल्नु भएको छ है। चट्टानमाथि बसालिएको घर, बालुवामाथि बसालिएको घर, त्यसपछि आएर 10वटा चाँदीको है सिक्काको दृष्टान्तको कुराहरू छन्, त्यसपछि पिठोको दृष्टान्त, विभिन्न धेरै दृष्टान्त उहाँले बोल्नु भएको छ। बिउ छर्नेको दृष्टान्त हो, सामा र गहुँको दृष्टान्त, त्यसपछि आएर भेडा र बाख्राको दृष्टान्त, धेरैभन्दा धेरै दृष्टान्त उहाँले बोल्नु भएको छ। त्यो दृष्टान्तिक भाषालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। ए यो दृष्टान्त हो, त्यसो भए यसलाई हामीले शाब्दिक रूपमा हेर्नु हुँदैन, बुझ्नु हुँदैन, यसलाई चाहिँ दृष्टान्तिक तवरमा नै हामीले बुझ्नुपर्ने हुन्छ भनेर हामीले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ तेस्रो विधि हो। र चौथो विधि चाहिँ हामी के पाउँछौँ त भन्दा प्रारूप र प्रतिरूप। अङ्ग्रेजीमा हामी टाइप एन्ड एन्टी टाइप भन्छौँ। अब प्रारूप र प्रतिरूप भनेको चाहिँ के हो त भन्दाखेरि प्रारूप भनेको पुरानो नियम र प्रतिरूप भनेको नयाँ नियम। हेर्नुहोस् त, पुरानो नियम चाहिँ नयाँ नियमको चाहिँ छाया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि कसरी हामी चाल पाउँछौँ त भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हिब्रू 10:1 पदमा हेर्नुहोस् त, किनकि जुन व्यवस्थासँग पछि आउने असल कुराको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले। हेर्नुहोस् त, व्यवस्था भनेको कुन हो? पुरानो करार हो। पुरानो करार व्यवस्था चाहिँ के रहेछ त भन्दाखेरि हेर्नुहोस् त, खास रूप होइन, त्यो छाया मात्र हो भनेको छ कि। व्यवस्था चाहिँ के रहेछ त? पुरानो करारमा उत्पत्तिदेखि मलाकीको पुस्तकमा लेखिएका कुराहरू के छन् त? त्यो त छाया हुन् भनेर लेखिएको छ। अब वास्तविक के हो त? कलसी 2:16-17 हामी पाउँदछौँ। हेर्नुहोस् त, जति पनि हेर्नुहोस् त, खानेकुरा, पिउने कुरा विषयमा वा चाडको विषयमा, औँसीको विषयमा, विश्राम दिनको विषयमा, यो सबैको विषयमा कहाँ लेखेको हामी पाउँछौँ? पुरानो करारमा है। परमेश्वरले व्यवस्था नै दिनुभयो, तिमीहरूले विश्राम दिन मनाउनु पर्छ, सातौँ दिन विश्रामको वर्ष मनाउनु पर्छ, सातौँ वर्षमा हो भन्ने कुराहरू उहाँले दिनुभएको छ। चाडको कुरा, निस्तार चाडको कुरा हो बाइबलमा लेखिएको हामी पाउँछौँ। हो, अखमिरे रोटीको चाडको विषयमा हामी पाउँछौँ। त्यसपछि अरू के चाडहरू पाउँछौँ हामी? पेन्तिकोसको चाड, जसलाई हप्ताहरूको चाड र साताहरूको चाड भनेर पनि भनिएको छ। र त्यसपछि है एटोनमेन्ट डे सेक्रिफाइस, यो चाहिँ के हो त भन्दाखेरि बलिदान चढाउने होइन। यो चाडहरू, विभिन्न चाडहरूको विषयमा हामी पाउँछौँ। कहाँ पाउँछौँ? हामी पुरानो करारमा पाउँछौँ। हेर्नुहोस् है, अब यहाँ के लेखेको छ त भन्दा यी चाहिँ आउन लागेका कुराको छाया हुन्, आउन लागेका कुराको छाया हुन्, तर शरीर त ख्रिस्टको हो। भने चाहिँ वास्तविकता चाहिँ ख्रिस्टको हो। येशू ख्रिस्ट कहिले आउनुभयो? नयाँ करारमा। वास्तविक नयाँ करारको हो है, वास्तविक। तर त्यो वास्तविकताको चाहिँ छाया चाहिँ के रहेछ त भन्दा पुरानो करार रहेछ। बुझ्दै हुनुहुन्छ? एउटा उदाहरण छोटकरीमा हामी हेरौँ, धेरै होइन, छोटकरीमा। जसै हामी पाउँदछौँ बाइबलमा अब्राहमको विषयमा हामी पाउँदछौँ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो छोरा इसहाकलाई बलिदान चढा। इसहाक कस्तो थियो? एक लौटे पुत्र, तेरो एक लौटे पुत्रलाई मैले भनेको ठाउँमा लगेर बलि चढा भनेर भन्नुभयो। अब यो चाहिँ के हो त भन्दा येशू ख्रिस्टको छाया हो रे क्या। अब हेर्नुहोस् है, कसरी हो त भनेर हामीले हेर्दछौँ भने हामीले नयाँ करारमा यूहन्ना 3:16 हामी के पाउँदछौँ? परमेश्वर येशू ख्रिस्टलाई चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एक लौटे पुत्रलाई के गर्नुभयो? दिनुभयो। एक लौटे पुत्र, हेर्नुहोस् त, एक लौटे पुत्र को हुनुहुन्छ? येशू ख्रिस्ट हो। अब हेर्नुहोस् है, यहाँनिर पनि अब्राहमको जीवनमा पनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो एक लौटे पुत्र, तेरो एउटै मात्र पुत्रलाई हो। अब यो इसहाकले कसलाई दर्शाउँदछ त भन्दा येशू ख्रिस्टलाई दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? किनभने येशू ख्रिस्टको छाया हो पुरानो करार। त्यसो हो भने आफ्नो पुत्रलाई बलिदान चढाउनको निम्ति तयार भए है। येशू ख्रिस्टलाई बलिदान चढाउनको निम्ति को तयार हुनुभयो? परमेश्वर पिता। त्यसो हो भने अब्राहमले चाहिँ परमेश्वर पितालाई दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? हो, यसरी हेर्नुहोस् त, यो एकदमै छोटकरीमा मैले भने तपाईँहरूलाई, आउँदा दिनहरूमा यसको विषयमा हामी अध्ययन गर्छौँ नै। यसरी चाहिँ पुरानो करारमा घटित भएका घटनाहरू चाहिँ नयाँ करारमा हुन लागेको कुराको चाहिँ के हो त भन्दाखेरि छाया हो भनेर चाहिँ बाइबलले बताउँदछ के।
है। अनि त्यसपछि हेर्नुहोस् त के भयो त भन्दा इसहाक मरेर मरेनन्। इसहाकलाई चाहिँ मार्न लागेका थिए अब्राहमले, हो, तर के भयो त भन्दाखेरि त्यहाँबाट ऊ चाहिँ जीवित भयो। त्यसरी नै येशू ख्रीष्ट पनि के हुनुभयो, 3 दिन पश्चात उहाँ पनि जीवित हुनुभयो। हेर्नुहोस् है, अब्राहम पहिलो व्यक्ति थिए जसले यो विश्वास गरे कि रेजुरेक्सन, मेरो छोरालाई मैले मारे भने पनि फेरि ऊ चाहिँ के हुनेछ, जीवित हुनेछ है भन्ने विश्वास गर्ने अब्राहम पहिलो व्यक्ति थिए। यो हामी कहाँ पाउँछौँ त भन्दाखेरि हिब्रू 11 अध्यायमा प्रष्टै यो कुरा लेखिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? अनि त्यस्तै हेर्नुहोस् त, नयाँ करारमा आएर के भयो, येशू ख्रीष्टको पुनरुत्थान भयो 3 दिनपछि, हो। यसरी चाहिँ इसहाकले चाहिँ के दर्शाउँदछ त भन्दा येशू ख्रीष्ट चाहिँ आउनुहुनेछ र मानव जातिको निम्ति उहाँ बलिदान हुनुहुनेछ भन्ने कुरा चाहिँ नि अब्राहमको जीवनमा पहिले यसरी छायाको रूपमा देखाइएको थियो र वास्तविकता येशू ख्रीष्टले पुरा गर्नुभयो। अब्राहमले मार्न खोज्दाखेरि इसहाकले केही पनि गरेनन्। इसहाकले सकेको भए आफ्नो बाबा, बुढो भइसकेको बाबालाई जे पनि गर्न सक्थे, तर गरेनन्। किन गरेनन्? हेर्नुहोस् त, बाइबलमा के लेखिएको छ, येशू ख्रीष्टले है जसरी यशायाह 53 अध्यायमा ऊन कत्रनेले ऊन कत्राउँदाखेरि चुप्पो लागेर बस्छ, त्यसरी नै उसले केही बोलेन, उसले केही गरेन। येशू ख्रीष्टको विषयमा यस्तो लेखिएको छ। हेर्नुहोस् त, परमेश्वर पिताले भन्नुभयो तिम्रो बलिदान हुनुपर्छ, हो, येशू ख्रीष्टले केही गर्नु भएन। हो, येशू ख्रीष्टलाई त क्रुसमा टाँगिन लाग्दाखेरि टँगाइसकेपछि त्यहाँनिर के गरे त भन्दाखेरि टाङ्न खोजेकाहरूले के भने, त परमेश्वरको पुत्र होस् भने त त्यहाँबाट निस्किया, होइन, त्यहाँबाट निस्किआइज न, ल तल झर त भनेर यस्तोसम्म भनेका थिए। तर पनि येशू ख्रीष्ट चुप्प लागेर बस्नुभयो। किन? हेर्नुहोस् त, पुरानो करारमा अब्राहम र इसहाकको घटनामा यही कुरा पहिल्यै छायाको रूपमा देखाइएको थियो। त्यही कुरा चाहिँ के भयो, नयाँ करारमा आएर येशू ख्रीष्टमा पुरा भयो। त्यसै कारणले गर्दा इसहाकले केही गरेनन्, आफ्नो पिताले जे भने त्यही कुरा माने। त्यसरी नै येशू ख्रीष्टले नि के गर्नुभयो, परमेश्वर पिताले जे कुरा भन्नुभयो त्यही कुरा मान्नुभयो। हो, यसरी चाहिँ छाया र वास्तविकता भन्ने पनि हामी धेरै बाइबलमा पाउँछौँ कि। त्यसो हो भने पुरानो करारमा यस्ता धेरै छायाहरू छन् है, नयाँ करारमा पुरा भएका छन् र कति पुरा हुन बाँकी छ, यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ है। यस्तो भयो। अनि अर्को चाहिँ पाँचौँ चाहिँ के छ त भन्दाखेरि सपनाहरू र दर्शनहरू छन् है। सपनाहरू र दर्शनहरू छ। दानियलले देखेका सपना हेर्नुहोस् त, जकरियाले देखेका सपना, फारो राजाले देखेका सपना, दानियलले यूहन्नाले देखेका सपना, धेरै सपनाहरू छन्। त्यो सपनाको पनि विभिन्न विभिन्न अर्थहरू छन्। यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। ए, यो त सपनाहरू र दर्शनहरू हो कि होइन, यो हो भने यसको अर्थ हामीले बुझ्नुपर्छ है भनेर हामीले यसरी अध्ययन गर्नुपर्ने हुन्छ है। अब दानियल 2 अध्यायको अर्को चाहिँ छैटौँमा छ समय सापेक्षता सत्यता भन्ने छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि समय अनुसारको सत्यता हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तै कि पुरानो करारमा मोसालाई आज्ञा गरियो, उनीहरूले बहुविवाह गर्न मिल्थ्यो होइन र? हो, बहुविवाह उनीहरूले गर्न पाउँथे, व्यवस्थामा त त्यो कानुन त छ, व्यवस्था छ। त्यसो हो भने आजको हामी आजको क्रिस्चियनले, यसुलाई विश्वास गर्नेहरूले ए व्यवस्थामा त बहुविवाह गर्न मिल्छ भनेर लेखेको छ, हामीले पनि बहुविवाह गर्नुपर्छ भनेर हामीले बहुविवाह गर्न मिल्छ? अहिले मिल्दैन। किन त भन्दा समय सापेक्षता सत्यता भनेको यही हो कि त्यो समयमा परमेश्वरले आज्ञा गर्नुभयो, उनीहरूले पाउँथे। तर अहिले नयाँ करारमा चाहिँ हामीलाई के गरिएको छ त भन्दाखेरि हेर्नुहोस् त, ए हामीलाई के भनेको छ, आफआफ्नो पत्नी होस्, बहुविवाह गर्न मिल्दैन, अझ सम्बन्ध विच्छेद पनि नगर भनेर यहाँ लेखिएको हामी पाउँदछौँ नयाँ करारमा। हेर्नुहोस् त, त्यही भएको कारणले गर्दा हामीले पुरानो करारमा लेखिएका कुरालाई लिएर हामीले अहिले नै यही गर्नुपर्छ, किन वचनमै लेखिएको हो, हामीले यो अहिले पनि गर्न पाउँछौँ भनेर चाहिँ हामीले यसरी त्यो वचनलाई चाहिँ आजको दिनमा हामीले लागू गर्नु हुँदैन। अर्को उदाहरण, उनीहरूले बलिदान चढाउँथे, बहर चढाउँथे, बोका चढाउँथे हो परमेश्वरलाई। त्यसो हो भने हामी पनि बहर बोका चढाउँ अहिले भनेर हामीले गर्न मिल्छ र? मिल्दैन। यसै कारणले गर्दा समय सापेक्षता सत्यताको कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सबै कुरा होइन, पहिले लेखिएका कुरा सबै कुरा अहिले लागू हुँदैन, अहिले नयाँ करारमा त्यो लागू हुँदैन होइन। यो कुराहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ छैटौं विधि भयो। अब अर्को सातौं चाहिँ अगमवाणीय भाषा भनेपछि बाइबलमा चाहिँ अगमवाणीय तौरमा पनि लेखिएको हामी पाउँदछौँ। सबैभन्दा पहिलो अगमवाणी भयो उत्पत्ति 3:15 के भयो त अगमवाणी भन्दाखेरि है, यहाँ हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ, ए तेरो सन्तान र तेरो र स्त्रीको बिचमा, तेरो भनेको कसको? सर्प र स्त्रीको बिचमा। तेरो सन्तान भनेको सर्पको सन्तान र त्यसको सन्तान भनेको कसको? स्त्रीको सन्तान बिच चाहिँ दुश्मनी हालिदिनेछु। यहाँ दुश्मनी चाहिँ को कोसँग भयो? स्त्री र सर्प, र सर्पको सन्तान र स्त्रीको सन्तान दुश्मनी हालिदिनेछु भनेर भन्नुभयो। अब शाब्दिक तौरमा हेर्ने हो भने अब हेर्नुहोस् त, सर्पसँग सर्प र स्त्रीको दुश्मनी हो र सर्पको बच्चाहरूको र अनि स्त्रीको सन्तानको दुश्मनी। यसरी बुझ्यो भने त अब हामीले के बुझ्छौँ? खासै बुझ्दैनौँ, तर यो त अगमवाणी हो। त्यही भएर अगमवाणीय भाषाहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। अगमवाणीय भाषालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो पनि हामी भोलि पर्सि अध्ययन गर्छौँ नै, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ए वचनमा हामीले यस्तो अगमवाणीय पाउँछ भने ए यसको अर्थ चाहिँ भिन्न हुन्छ है, यो शाब्दिक होइन भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। र अर्को आठौँमा छ प्रासङ्गिक अध्ययन। प्रासङ्गिक अध्ययन भनेको चाहिँ कन्टेक्स्चुअल स्टडी। कन्टेक्स्टले के भन्न खोजेको छ हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मत्ती 7:7 के लेखिएको छ? माग त तिमीलाई दिइनेछ, खोज त तिमीलाई भेटाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। अब त्यहाँ माग भनिएको छ, खोज भनिएको छ, हो ढकढकाउ भनेको छ। त्यसो भए जे पनि माग्दा हुन्छ त। हामीले परमेश्वरसँग रुपैयाँ, पैसा, धन दौलत यसो आराम माग्दा पनि हुन्छ, परमेश्वरले दिनुहुन्छ, माग त दिनेछ भनेर लेखिएको छ हो। त्यसो भए त्यही माग भन्न खोज्नु भएको हो त मत्ती 7:7 पदमा कि के हो? हो, यसको हामीले कन्टेक्स्टलाई बुझ्नुपर्ने हुन्छ। येशू ख्रीष्टले के माग भन्न खोज्नु भएको हो त त्यहाँनिर? धन दौलत, रुपैयाँ, पैसा, यसो आराम या अरू केही हो? यसको कन्टेक्स्टलाई हामीले बुझ्नुपर्ने हुन्छ। हो, यसरी चाहिँ हामीले कन्टेक्स्चुअल स्टडीलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको विषयमा पनि भोलि पर्सि हामी अध्ययन गर्छौँ नि। यो त एउटा उदाहरण हो। त्यही भएर प्रासङ्गिक अध्ययन पनि एकदमै महत्त्वपूर्ण छ है। एउटा वचनलाई हेरेर त्यो वचनको ए यो त यही भनेको हो भनेर हामीले भन्नु हुँदैन, तर त्यसको कन्टेक्स्टलाई हामीले हेर्नुपर्ने हुन्छ र त्यो कन्टेक्स्ट अनुसार त्यो अनुसार हामीले अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ है। यो पनि एउटा विधि हो आठौँ नम्बरको। अर्को कालक्रमको विधि भन्ने छ। कालक्रम भनेको चाहिँ के हो त भन्दा समयको विधि क्या, समयका कुराहरू। जस्तै बाइबलमा चाहिँ हामी हेर्दछौँ भने समयका कुराहरू गरिएको हामी पाउँदछौँ। दानियलकै पुस्तकमा हामीले हेर्दछौँ भने त्यहाँ भाइ धेरै समयका कुराहरू गरिएको हामी पाउँदछौँ। प्रकाशको पुस्तकमा धेरै समयको कुरा, हप्ताको के अरे महिनाको कुरा, 42 महिना, 1260 दिन, यस्ता धेरै दिनहरूका कुराहरू गरिएको हामी पाउँदछौँ क्या। हो, यसको विषयमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणकै लागि हामी हेर्दछौँ भने चार्ल्स डार्विनको थ्योरी हामीले हेऱ्यौँ नि होइन, हेरेका छौँ हामीले, कतिजनाले सुनेका छौँ, हामीले अध्ययन गरेका छौँ। हामीले के पाउँदछौँ त भन्दा मानिसहरू चाहिँ होइन कति हजार वर्ष, बिलियन, 4 बिलियन मिलियन इयर्स अगाडि चाहिँ बनिएका हुन् र उनीहरू चाहिँ पहिला बाँदर थिए हो, चिम्पान्जी थिए, त्यहाँबाट बिस्तारै बिस्तारै यसरी परिवर्तन हुँदै इभोल्युसन थ्योरी भन्छ नि होइन, उनीहरू परिवर्तन भएर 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 चाहिँ अन्तिममा मानव भए भनेर भनिएको हामी पाउँदछौँ। अब बाइबलमा हामीले हेर्नु पर्यो कि यो विषयलाई के मानिस चाहिँ साँच्चीकै 4 मिलियन इयर्स अगाडि चाहिँ उनीहरूको सृष्टि भएको हो र बाँदरबाट सृष्टि भएको हो र कि के हो? हामीले बाइबलमा हेर्दछौँ भने त परमेश्वरले सृष्टि गर्नुभयो भन्नुभएको छ, भनेपछि यो बाँदरबाट त पक्कै होइन। अनि त्यसो भए 4 मिलियन इयर्स अगाडि मानव जातिलाई परमेश्वरले सृष्टि गर्नुभएको हो त? हो, यो चाहिँ के भयो, समयको कुरा आयो क्या, कालक्रमको कुरा आयो। यसै कारणले गर्दा यसरी हामीले त्यो समयहरूको पनि हामीले अध्ययन गर्नुपर्ने हुँदछ। यो चाहिँ है नौौँ विधि हो भने दसौँ विधि चाहिँ के हो त भन्दा विषयगत अध्ययन। हामीले विषय अनुसार चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ है। विषय चाहिँ के हो त भन्दा जस्तै शैतानको विषय, नरकको विषय है, आत्माको विषय, येशू ख्रीष्टको दोस्रो आगमनको विषय, 666, हेर्नुहोस् त, यो सबैको विषयलाई लिएर हामी अध्ययन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विषयगत अध्ययन।
जुन एउटा पदलाई लिएर मात्र होइन, तर बाइबलैभरि पदहरू जति पनि छन् ती सबै पदहरूलाई हेरेर के भन्दछ त त्यो पदहरूले भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी पनि हामीले अध्ययन गर्छौँ र आगामी दिनहरूमा चाहिँ अब हामी विषयगत अध्ययनलाई अध्ययन गर्न जाँदैछौँ है। विभिन्न विषयहरू छन्, यहाँ देखाइएका जति पनि विषयहरू छन् ती सबै विषयहरू हामी अध्ययन गर्छौँ नै आगामी दिनहरूमा है। त्यसै कारणले गर्दा वचनले के भन्दछ त भन्दा यूहन्ना 8:32 अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। जब हामी सठिक ढङ्गमा परमेश्वरको वचनलाई बुझ्छौँ, सत्यतालाई बुझ्छौँ, त्यस पश्चात यो सत्यताले नै हामीलाई के गर्नेछ त? स्वतन्त्र गराउनेछ। त्यसै कारणले गर्दा हामीले आज के कुरालाई हेऱ्यौँ? बाइबल अध्ययन कसरी गर्ने हो यो कुरालाई हेऱ्यौँ। किन हामीलाई यो कुरा नै चाहिन्छ र यो कुरा जब हामी अध्ययन गर्ने तरिका हामीले बुझ्छौँ तब हामी सत्यतालाई जान्छौँ र सत्यताले नै हामीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यसरी चाहिँ आजको विषयलाई म यहीँ राख्न चाहन्छु। अनि आज चाहिँ हामीले 3वटा सुनौलो चाबीहरूलाई र साथसाथै 10वटा विधिहरूलाई पनि हामीले अध्ययन गर्ने मौका पायौँ। परमेश्वरलाई नै धन्यवाद भएको हुन् र परमेश्वरले नै उहाँको वचनमा अझै आशिष थपिदिनु भएको हुन्। यति भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। म यो समय हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।